Ladies and gentlemen, Pigeon Feather Studio हेर्नुहुने सुन्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला र आजको हाम्रो कार्यक्रम कस्तो लाग्छ भन्नु पनि होला है त। आज हामीसँग हुनुहुन्छ OHRC का प्रेसिडेन्ट श्री प्रेम खनालज्यू र धेरै काम गर्नुहुन्छ। अहिले यति मात्रै भने मैले। Thank you so much for being here, sir.
Thank you so much Pigeon Feather Studio for inviting me here.
It's our pleasure to have you here, sir.
धन्यवाद।
अनि के छ सर, कस्तो के चल्दैछ आजभोलि, नयाँ नौलो के छ?
ठिकै छ, यस्तै हो जिन्दगी, जसरी चल्छ त्यसलाई चल्न दिनुपर्छ। आत्तिनु पनि भएन, मात्तिनु पनि भएन। यो आफ्नै गतिमा जुन जान्छ त्यसलाई त्यही गतिमा जान दिनुपर्छ र समय सापेक्षित हुन आवश्यक छ। हामीले म यो संस्थाको, यो कल्चरको अथवा मेरो धर्म यो हो भनेर धेरै अतिवादी पनि हुनु हुँदैन। समय अनुसार, ठाउँ अनुसार परिवर्तन हुँदै जाँदाखेरि आपत्ति नहुँदो रहेछ भन्ने कुरो महसुस भइरहेछ।
सरल छ नि सर, बुझ्दालाई सरल छ, नबुझ्दा गाह्रो छ, फेरि
हजुर, बुझ्दा एकदम अतिवादी हुँदा गाह्रो हुन्छ।
गाह्रो हुन्छ। प्रेम सरलाई आजको यो प्रेम सर हुनका लागि, यो भर्जनमा आउनका लागि कतिको दुःख गर्नुपर्छ?
दुःख नगरी त हुन त म कुन चाहिँ ठुलो भर्जनमा आएको छु र त्यस्तो म क्वालिफाइड मान्छे पनि होइन र सामाजिक रूपले हेर्ने भने पनि त्यत्रो ठुलो केही पनि होइन, मैले केही पनि प्रगति गरे होइन।
हजुर हजुर हजुर।
यो OHRC लागिकन धेरैले चिन्नुभयो र मलाई त्यहाँ एउटा प्रमुखको रूपमा, अध्यक्षको रूपमा स्थान दिनुभयो। त्यसका लागि OHRC नै मैले धन्यवाद दिनुपर्छ। त्यो भनेको भोलन्टियर अर्गनाइजेसन हो। त्योभन्दा अगाडि जुन हामी भुटानदेखि केही कथा ल्याउने भने त भुटानमा त हामीलाई सोह्रै आना युज गरियो मजाले, त्यहाँको सरकारले बेगारी पनि गरियो। हामीले त्यहाँ फ्री लेबर सर्भिस मेरै पालामा पनि मैले धेरै गरेँ भनेपछि बाबा हजुरबाका पालामा त त्यहाँ अत्याधिक भयो, त्यो थाहा छ। नेपाल आएपछि सबैको दुःख उस्तै हो, सबैका घरमा समस्या थियो। हामीले पनि त्यही समस्या सँगसँगै जुझ्दै पढ्ने काम गऱ्यौँ, आफ्नो अध्ययनलाई अगाडि बढायौँ र क्वालिफिकेसनलाई केही माथि पुर्यायौँ ताकि नेपालमै अब बा जिन्दगी नेपालमै यसरी नै बिताउनु पर्छ कि र भोलिका दिनमा हामीले अरू त अवसर पाइँदैन नेपालमा, जस्तै अब अन्य सरकारी तहको त हामीले आशै नगरे हुन्थ्यो, हामी अनागरिक हौँ, त्यहाँका शरणार्थी थियौँ र हाम्रो एउटै मात्रै आशा थियो टिचिङ। र टिचिङको लागि के गर्ने त भन्दाखेरि आफ्नो क्वालिफिकेसनलाई, शिक्षाको तहलाई माथि लानुपर्छ भन्ने हामीले एउटै मात्रै उपाय देखेका थियौँ सबैले, हाम्रो लेभलका मान्छेले। र हामीले पढ्ने काम गऱ्यौँ, चाहे इच्छाले चाहे अनिच्छाले, जसरी भए पनि बाध्यता थियो, अरू उपाय पनि थिएन।
गऱ्यौँ।
र सबैले प्रायले मास्टर्स गरेकै छन् त्यो लेभलमा र कतिले PhD पनि गर्नुभयो। त्यसपछि आयो अमेरिकाको कुरो गरौँ, अब यता विदेशको कुरो गरौँ। यहाँ आएपछि हाम्रो पढाइ जुन थियो, हामीले दुःख गरेर पढेको, त्यसको खासै काम आएन होइन। अब केही सतहमा काम आयो, तर अब मैले लिट्रेचरमा मास्टर्स गरेँ, अब त्यो म यहाँ आएर लागू गर्न म सक्दिनँ।
आयो हो।
तर शिक्षालाई टेकेर, त्यो आफ्नो दुःखलाई टेकेर त्यसमाथि उभिएर अर्को के गर्न सक्छु त हामी फाल्नु पर्दो रहेछ कि। अब म त यहाँ आएर रियल इस्टेट एजेन्ट हुन्छु भनेर त मैले सोचेको होइन, तर यहाँ आएर मैले यसो हेरेँ, 2-3 महिना लाग्यो मलाई होइन हेर्नका लागि। त्यसपछि म रियल्टीमा हाम फालेर पढ्न थालेँ। आएको 3 महिना पछाडिदेखि अमेरिका आएको 3 महिना पनि भएको थिएन र 15मा आएको, ढिलो भयो।
अमेरिका आएको 3 महिनापछि। ढिलो ढिलो आउनुभयो तपाईँ, 15मा आउनुभयो।
अनि त्यसपछि लगभग मभन्दा अगाडि दुईजना दाजुहरूले निकाल्नु भएको रहेछ रियल्टीको लाइसेन्स, केपी दाई र अर्को थापा दाई, बस्नेत दाई, एलबी दाई, उहाँहरूले निकाल्नु भएको रहेछ। तर उहाँहरूले खासै त्यो इन्डिपेन्डेन्ट रूपले प्रयोग गर्नु भएन छ, अर्को जागिर खाँदै बेला बेला गर्नुभएको रहेछ। मैले चाहिँ त्यसलाई निरन्तरता दिएँ, अरू काम नगरिकन त्यसमा मात्रै पसेँ। अब त्यसमा पनि धेरै सङ्घर्षहरू त व्यापक भइहाल्यो नि, किनभने एउटा मान्छे जसले त्यो गरेको थिएन पहिला र अरूले मान्छेले चिने पनि थिएन मलाई। मैले चिनेको ह्यारिसबर्गमा पहिला आउँदा भनेको एकजना मान्छे अभि नेउपाने, अरू कोही पनि चिने होइन र आफ्ना परिवारदेखि बाहेक कोही चिनेको थिएन।
हजुर हजुर।
त्यसमा सबैलाई अब समेट्दै लाँदै विश्वास गरेनन्।
यो को हो कस्तो हो जान्दैन होला भन्ने आयो, त्यति धेरै राम्रो प्रगति भएन। अलि पछि कामले गर्दा विश्वास अलिअलि मान्छेको मन जित्न सकियो र त्यहाँ अलि राम्रै भयो भनौँ न। र कहिल्यै पनि फ्लो जुन रियल्टीमा छ, पहिलाको एक वर्षलाई छोडिदिउँ, त्यस पछाडिको दोस्रो वर्षदेखि यता निरन्तरता एउटै रूपमा छ हाम्रो चाहिँ। अहिले त बाउ छोरै छौँ र त्यसरी गइरहेछ। त्यसको सँगसँगै अब यो के अरे OHRC, म यहाँ आउँदाखेरि 15मा थपक्क आउँदा साथीहरूले चाहिँ यो सुरु गरिसक्नु भएको रहेछ, नेपाली कक्षा पनि सुरु भएको रहेछ र मलाई अभि सरले चाहिँ लु तपाईँ पनि आउनुहोस् नेपाली पढाउँ यहाँ भनेर मलाई आह्वान गर्नुभयो अथवा भन्नुभयो। अनि म त्यहाँ पढाउन थालेँ। मलाई त्यहाँ गएपछि मैले साथीभाइहरू चिनेँ अलिक बढ्ता। त्यसपछि मन्दिरको कुरो आयो। मन्दिर पनि उहाँहरूले चाहिँ स्थापना गर्नुभएको रहेछ 13देखि नै। तर अब त्यस्तै हो नि, अब नयाँ ठाउँमा हरेक कुराको असुविधा खोज्दै हुनुहुँदो रहेछ, के गर्दै हुनुहुँदो रहेछ र म पनि त्यसमा पनि पसेँ। अन्जानवश एउटा जग्गा किन्ने काम भयो, जुन चाहिँ मैले चाहिँ त्यो चाहिँ कस्तो भने मन्दिरले उहाँहरूले सम्झिनुभयो 8-9 एकड जग्गा भएपछि यहाँ विशाल मन्दिर बनाइन्छ, सजिलो हुन्छ भनेर त्यो जानेर होइन, राम्रो ठाउँमा, एकदमै राम्रो ठाउँमा मुटुमा जग्गा एकदमै राम्रो, फेरि एकदम पारिलो जग्गा किन्नु भएको थियो, जसमा मैले चाहिँ सपोर्ट गरे होइन।
अन्जान बस भन्नुभयो त।
जग्गा किन्दा यहाँ दुःख पाइन्छ भन्ने कुरो मैले केही बुझेको थिएँ, किनभने As a realtor यहाँको नियमहरू एकदम अप्ठ्यारो, त्यो पनि सामाजिक कुनै मन्दिर त्यस्ताका लागि त झन् धेरै असुविधाहरू थिए।
As a realtor.
र पनि अब साथीहरूले किनिहाल्नु भयो, त्यसमा विरोध गर्नुभन्दा सहयोग गर्नपट्टि लाग्यो। 1-1.5 वर्ष त्यहाँ भिडियो हामी, तर सकिएन त्यो। नसकेपछि भाग्यवश भनौँ, अब धेरै भक्त भागवतबाट त गाली धेरै खाइसकेका थियो, कोही त मन्दिर हामीले त पैसा दिएको मन्दिर त छैन, अब घरमा जान्छु बाबाले गाली गर्नुहुन्थ्यो, पैसा त धेरै दिएका छैनन् तर चाहिँ गाली त थोरैको गर्दैनन्। अनि त्यो गर्दै गर्दै त्यो अहिलेको जुन हाम्रो भवन छ त्यो अचानक सेलमा आएको हामीले थाहा पायौँ र त्यसैमा हामी लागि परेर पहिला पहिला त साथीहरूले मान्नु भएन, धेरैजनाले हुँदैन यो सानो ठाउँ छ भनेर, अहिले आउँदा त त्यही ठुलो ठाउँ भएछ, हुँदो रहेछ।
ओहो ओहो
भाग्यवश त्यो हामीले पायौँ र कमसेकम भक्त भागवतको मन राख्न चाहिँ सफल भयौँ।
भयो ओहो।
पहिलाका दिनहरूमा पहिलाको बोर्ड जो थियो, वाइपी दाजु अध्यक्ष हुनुहुन्थ्यो, तुला सर अध्यक्ष हुनुभयो, त्यसपछि त्योभन्दा अगाडि पदम सर अध्यक्ष हुनुहुन्थ्यो। उहाँहरूको कालमा धेरै सङ्कटहरू आए अहिले हाम्रो कालमा भन्दा, किनभने हाम्रो त भवन तयारी थियो नि त, फाउन्डर मेम्बरलाई त साह्रो पर्यो नि त, कसरी के गर्ने हरेक कुरा लिखित रूपमा पनि जानु पर्यो।
उहाँहरू त फाउन्डेसन बनाउँदै हुनुहुन्थ्यो। ओहो हो हो।
भक्त भागवतका घर घरमा उहाँहरू पुग्नुभयो, जुन अहिले म जानु पर्दैन, घर घरमा गइराख्नु
मन्दिर बनाउन सहयोग गर भन्नु परेन नि त तपाईँले। अह अह अह
परेन, अब त तयारी भयो नि त। यो त कस्तो भने पस्केको खाना अब मिलाएर खाना मात्रै जान्नु पर्यो कि अहिले त।
ओहो हो।
अहिलेको बोर्डलाई सजिलो छ भन्ने कुरो त होइन, साह्रै छ, आउँछन् कठिनाइहरू त, तर त्यो पहिलाको तुलनामा जुन उहाँहरूले भोगेको थियो त्योभन्दा अहिले चाहिँ कमी नै छ। अब यी सबैले मलाई चाहिँ नेपालमा हुँदा मैले शरणार्थी शिविरमा माईमै हुँदा म पढाउन गएको थिएँ, भुटानमा 10 पढ्दै गरेको मान्छे हो, र माईमा जाँदाखेरि त्यहाँ रामदास हुनुहुन्थ्यो हेडमास्टर, र उहाँले भन्नुभयो अहिले चाहिँ भ्याकेन्सी छैन, किनभने सबै त्यहाँ पढाउन जाने भयो नि त, भ्याकेन्सी नै भएन कि म पुग्दा त भरिएछ।
ए हजुर हजुर।
अनि मैले नेपालमा शरणार्थी शिविरभित्र पढाउन कहिले पनि पाइनँ अथवा पढाइनँ। पछिल्ला दिनमा त पाउँथेँ, मनै लागेन, अब सानो पैसा छ, सबैले गरेकै छन्, आखिर मेरो आवश्यक पऱ्यो भने म आउँछु भन्ने चाहिँ थियो। र म दमकमै पढाउँदै पढाउँदै आएँ। मलाई शरणार्थी शिविरमा कमै मान्छेले चिन्थे। यहाँ अहिले आएर पनि बेलडाङ्गी वानकै हुँ भन्दा पनि तपाईँ कहाँ चाहिँ हुनुहुन्थ्यो भनेर मैले सोध्नुपर्छ मान्छेलाई।
तपाईँ बेला वानबाट?
म बेलडाङ्गी वानबाट हो।
अरे
अनि त्यहीँ सेक्टर एमा थिएँ, खनालको छोरो भनेपछि मलाई त चिनेको छ, मैले तपाईँकै घर मासतिर थिएँ त हो म भन्छन्, म चिनिराखेको हुन्न हो।
म उङ्गा बुङ्गा भइरहेको छु यहाँ। तपाईँ हजुर हजुर थिएन।
तपाईँ पनि बेलडाङ वानबाटै हो, हाम्रो चिनाजाना थिएन। अब यसको मतलब यो हुन्छ कि क्याम्पमा बसाइ कम्ती भयो, तर म क्याम्पमा आते जाते गर्ने काम त निरन्तर हुन्थ्यो। कोही कोही बेला चाहिँ निकै ग्याप पनि भयो, 3-4 वर्ष ग्याप पनि भयो होला त्यो बिचबिचमा चाहिँ। त्यस्तो हुँदै हुँदै आउँदाखेरि अब अहिले यो म जति परिचित छु यो त यही OHRC नै हो एउटा चाहिँ, अर्को आफ्नो पेसा अब रियल्टीले हो, मान्छेसँग सम्पर्क गर्नुपर्ने।
हजुर।
यदि मलाई धेरैले चिन्नुहुन्छ र जान्नुहुन्छ भने OHRC नै हो। OHRC प्रति म कृतज्ञता व्यक्त गर्छु।
राम्रो कस्टमर सर्भिस भएपछि त जसले मन पराउँछ नि सर, मिठो बोलिदिनु पर्यो सबैलाई,
राम्रो कस्टमर सर्भिस त प्रत्येकको हुनैपर्छ।
हुनैपर्छ।
म मात्रै राम्रो रियल्टर भनेर मिल्दैन, मेरो छोरो मात्रै राम्रो भन्न पनि मिल्दैन। जो जो रियल्टर हुनुभएको छ, अहिले त धेरै नयाँ भाइहरू पनि हुनुभएको छ, आशा गरौँ उहाँहरूको सबैको राम्रो होस्, राम्रै गर्दै हुनुहुन्छ होला। कानुन नबुझिकन काम गर्नु पनि हुँदैन। हावाकटमा जस्तै नेपालीको चाहिँ हाम्रो इन्डियन नेपालीको चलन छ, हा भइहाल्छ नि, गरौँ न, त्यसो नगर्नु बेसो। जो एथिक्स छ, जो कानुन छ त्यसलाई पालना गरेर गरेको राम्रो। कस्टमर सर्भिस त उहाँहरूले राम्रो दिनै पर्छ, दिनु भएन भने त धोका हुन्छ।
दिनैपर्छ, धोका हुन्छ। हो नि, हो नि।
हजुर
Thank you so much sir, राम्रो एक्सप्लेनेसन, धेरै कुरा भन्नुभयो।
हजुर हजुर
तर त्यहाँ अब तपाईँले भनेको कुराहरूका बिचबिचका OHRC र तपाईँको पर्सनल कुराहरू पनि केही गर्न मन छ।
हजुर
जस्तै हाम्रो भर्खरै हिजो अस्ति 18 तारिक अप्रिल मे 18 तारिकमा होला डाक्टर गोविन्द रिजालको शोकसभा भएको थियो।
हजुर
अनि अब सोसल मिडियामा के देख्यो भने धेरैजना दाजु, सिनियर दाजुहरूले अथवा हाम्रो साथीहरूले पनि कतिले चिन्नुहुनेहरूले चाहिँ धेरै राम्रो काम गर्नुभएको थियो, धेरै योगदान पुर्याउनु भएको थियो हाम्रो समाजमा, हामीलाई, हामी भुटनिसहरूलाई भन्नुभयो। अनि अब म त्यो दिनसम्म पनि थाहा थिएन छ उहाँलाई, मैले चिनेको रहेन रहेछ पर्सनली। अनि अब पिजन फेदर स्टुडियोबाट एउटा पोस्टरहरू सेयर भयो, मेरै च्यानलबाट सेयर भयो, एक दुईवटा कुराहरू इन्फर्मेसनहरू सेयर भयो। अनि त्यस पछाडिदेखि मलाई अलिअलि अलिअलि सुन्नमा आयो उहाँको कुराहरू। सुन्दै जाँदाखेरि तपाईँ चाहिँ उहाँको क्लासमेट, अनि उहाँले लेखेको किताबमा पनि तपाईँलाई त्यहाँ नाम समावेश गरेको रहेछ, राखेको रहेछ।
अगाडि हजुर हजुर
अनि भनेपछि साथी को चाहिँ हुनुहुँदो रहेछ डाक्टर रिजाल, उहाँको योगदान के थियो हामी भुटनिसहरूमा र के गर्नुहुन्थ्यो भनेर अलिकति जान्न मन छ उहाँको बारेमा तपाईँबाट।
हजुर हजुर हजुर। त्यो शोकसभाको दिन पनि धेरै साथीहरूले, अग्रजहरूले अथवा भाइहरूले पनि व्याख्या गर्नुभयो, जति जान्नुभएको थियो उहाँहरूको विद्यार्थीले। मसँग भेट भएको हाम्रो डाक्टर गोविन्द रिजालको 1987मा क्लास 7मा सिप्सुमा हो, सिप्सु जुनियर हाई स्कुलमा हाम्रो भेट भयो। क्लास 6 पास गरेपछि प्राय गाउँमा 7, 8 पढ्ने स्कुलहरू कम हुन्थे भुटानमा, र अर्को ठाउँमा पठाइन्थ्यो, हस्टेल पनि पाइन्थ्यो। त्यहाँ म डैफामबाट हामी दुईजना पास भएका थियौँ। उहाँहरू गेलेफूबाट, लोद्राईबाट उहाँहरू आउनुभएको थियो, भीमलाल, गोविन्द रिजाल अनि माधव फुएल। उहाँहरू तिनजनासँग मेरो भेट त्यहाँ भएको। अब गोविन्द रिजालको मात्रै कुरो गर्दैछौँ है त, डाक्टरजीको।
हजुर।
उहाँ त्यतिखेरदेखि सानो केटो, पढाइमा निकै राम्रै, एभरेजभन्दा अलि माथि हुनुहुन्थ्यो त्यतिखेर। र क्लास 7, 8 हामीले त्यहाँ पढ्यौँ। 9, 10 हामीलाई थिम्पूमा, उहाँको र मेरो चाहिँ फेरि सँगै पऱ्यो थिम्पूमा पनि, 9, 10 पनि याङचेनफु हाई स्कुलमा हामी एउटा अर्को कुर्सीमा बस्थ्यौँ 9मा। 10मा उहाँको र मेरो सेक्सन छुट्यो र म उदयमणि गुरुङ र म चाहिँ एउटा र अर्को कुर्सी दिएको हुन्थ्यो। त्यहाँ चाहिँ टेबल र कुर्सी हुन्थ्यो, आफ्ना आफ्ना डेस्क बेन्च हुँदैन थियो। त्यसरी बस्यौँ। उहाँको पढाइ सम्बन्धी त्यहाँ उहाँले सक्नुभयो, त्यसपछि कलेज जानुभयो, त्यसपछि नेपाल आउनुभयो, ब्याचलर के इङ्ग्लिस समथिङमा गर्नुभयो, त्यसपछि एग्रिकल्चर लिएर पढ्नुभयो। गर्दै गर्दै उहाँ जानुभयो जापान र त्यहाँबाट PhD गर्नुभयो। फिलिपिन्समा पनि उहाँको अध्ययन थियो र उहाँहरूको टिमले धान, नयाँ धानको उत्पत्ति गरेको थियो भनेर उहाँले मलाई हाम्रै घरमा आएर भन्नुभयो। तर त्यो उहाँहरूले लागू गर्न पाउनु भएन छ। फिलिपिन्सको एउटा के आएको थियो त्यहाँ, सुनामी समथिङ आएर चाहिँ उहाँहरूको ल्याबमा नष्ट गरिदियो, लफडा भयो र त्यो फेरि पुनः गर्न सक्नु भएन छ। त्यो उहाँको पढाइ सम्बन्धी थियो र डाक्टर शान्ता कार्कीसँग उहाँको नेपालकै बहिनी एकजनासँग बिहे भयो, त्यो हामीलाई थाहा छ है। अब त्योभन्दा अगाडि उहाँको योगदान क्याम्पमा आउनुभयो र भुटानको हाम्रो अवस्थासँग उहाँ अरू अन्य भुटानबाट आउनुभएका नेताज्यूहरूसँग लागेर कहाँ के के गर्नुपर्छ, कता कता आफू पुग्दा आफ्नो बोल्दाखेरि आफ्नो अवस्थालाई कसैले मध्यनजर राख्छ भनेर त्यसका लागि उहाँ धेरै खट्नुभयो, जुनमा हामी खटेनौँ, म खटिनँ भनौँ न। म आफ्नो पढाइलाई ध्यान दिएँ, मेरो परिवार ठुलो थियो, परिवार भाइ बहिनी सबैलाई मध्यनजर राख्दै मैले आफ्नो स्वार्थ मात्रै पुरा गरेँ नेपालमा। जुन हाम्रो अवस्थालाई मैले कहिले पनि समावेश भएर, हुन त अलिअलि त सहभागी त भइहालिन्थ्यो, नभए पनि हुन्थ्यो, तर त्यसरी होइन जसरी गोविन्दजी लाग्नुभयो।
इन्भल्भ हुनु भएन धेरै।
भएन, म पनि भइनँ, दाजु पनि हुनु भएन। कोही कोही बेला आपद विपदमा यसो सहयोग गर्नुपर्ने ठाउँमा नाइ भनिएन, नैतिक समर्थन गरिरह्यो, तर व्यावहारिक रूपले हामी त्यहाँ भिडेनौँ। तर उहाँ नारायण फुएलज्यू उहाँहरू निरन्तर भिड्नुभयो पढाइ सँगसँगै। गोविन्दजी त एएमसिसी अपिल मोमेन्ट भन्ने जोगेन दाई र रतन दाई पनि हुनुहुन्थ्यो त्यसमा, उहाँहरूले सुरु गर्नुभएको अपिल मोमेन्ट, त्यसमा पनि उहाँ हिँडेरै एकचोटि चाहिँ भुटानसम्म पुग्नु भएको, जेल पर्नुभयो त्यहाँ, त्यो किताबमा लेख्नु भएको छ डाक्टर रिजाल, जेल पर्नुभएको छ, बस्नुभएको छ उहाँ सिलिगुडीमा पनि, र त्यो महानदीको छेउमा क्याम्प इस्टाब्लिस गरेको थियो पछि भुटानले पस्न नदिएपछि त्यहाँ पनि धेरै महिनासम्म उहाँहरू बस्नुभएको र धेरै उतार चढावहरू सहनुभयो उहाँले।
डाक्टर रिजाल।
त्यसपछि आएर उहाँ पढ्दा पढ्दै गर्दाखेरि यता शरणार्थीहरू पुनर्स्थापना गर्ने काम लगभग सकिएको थियो उहाँ नेपाल आउनु अगावै, र 17देखि बन्द भयो यो पुनर्वास गराउने काम, Resettlement बन्द भयो।
Third country resettlement.
अब उहाँ अलिकति ढिलो आइपुग्नुभयो, त्यसमा पनि उहाँको अमेरिका अथवा कुनै पनि विदेश जाने मौका गुम्यो र त्यो रेफ्युजीले दिएको कार्ड उहाँले रिन्यू गर्दै, पोहोर त हो, पोहोर भन्दा पनि 1.5 वर्ष भयो म नेपाल पुगेर आउँदा मैले उहाँलाई भेटेको, रिन्यू गर्न आउनुभएको थियो चन्द्रगुडी, र हामीले त्यहीँ चन्द्रगुडीमा भेटेर हामी चाराली यताउता घुम्यौँ दिनभरि र उहाँ बेलुका काठमाडौँ फर्किनुभयो। अब यहाँ उहाँ त्योभन्दा अगाडि यहाँ आउँदाखेरि मैले लगायत माधव फुएलज्यूले पनि उहाँलाई हामीले आह्वान गरेको, तपाईँ यहाँ आइसक्नु भएको छ, किन चाहिँ फर्किनुहुन्छ त, यहीँ एजाइलम लिउँ न, भइहाल्छ त, आमा बाबा यहीँ हुनुहुन्छ, डकुमेन्ट्स हातभरि छ, कथा आफ्नै दिमागमा छ, तपाईँ त रियल मान्छे भन्दा होइन म त्यतैबाट आउँछु भन्ने खालको कुरो गर्नुभयो। अब के थियो कसो थियो उहाँको अन्तिम विचार चाहिँ हामीलाई थाहा भएन, तर हाम्रो माधवजीले चाहिँ पेन स्टेट कलेजमा उहाँलाई प्रोफेसरको जब पनि लगभग मिलाइसकेको थियो। उहाँले आउनु भएको भए हुन्थ्यो, किन आउनु भएन? अब उहाँले उहाँ बसेर चाहिँ के गर्दै हुनुहुन्थ्यो त भन्ने कुरामा चाहिँ डाक्टर ढकाल, डाक्टर टेकनाथ रिजाल साहब, उहाँहरू लगायत बलराम पौडेलज्यू हाम्रो नेताजी, उहाँहरू मिलेर चाहिँ हाम्रो आवाज, जुन रहेका रेफ्युजीहरूको आवाज प्लस हाम्रो इतिहासको आवाज, हाम्रो दमनको आवाज निरन्तर उठाइरहनु भएको थियो। हरेक दिन रिच आउट गर्ने क्षमता गोविन्दजीको धेरै राम्रो, धेरै मान्छेसँग उहाँको पहुँच थियो, उच्च स्तरीय लेभलका मान्छेसँग, र उहाँले केही न केही उपायहरू अपनाइरहनुहुन्थ्यो, कोसिस गरिरहनुहुन्थ्यो। उहाँको लक्ष्य बिचरा अब भुटानै फर्किनुपर्छ भन्ने लक्ष्य चाहिँ थियो, जुन चाहिँ अब मिथ्या त नभनौँ, तर अहिले हेर्दाखेरि हामीलाई असम्भवको एउटा सिँढी रहेछ त्यो, होइन? त्यो फर्किन चाहिँ गाह्रै रहेछ। खेदिसकेपछि त्यो त्यस्तो देशले हामीलाई खेदाएछ, योजनाबद्ध एकदम योजनासहित खेदाएकोमा त हामीलाई त गाह्रो रहेछ नि त,
फेरि अब रिफ्युजीहरू फर्केको हिस्ट्री पनि त्यति छैन,
गाह्रो छ, भेट्न गाह्रै छ।
गाह्रो छ, गाह्रो छ
कतै कतै अब युक्रेनको रेफ्युजीहरू फर्किनुहुन्छ होला, होइन, युद्धको सायद, अब त्यो त आफ्नो देशले खेदेको होइन, अवस्था त्यस्तै भएर चाहिँ भाग्नु भएको, कतिपय त्यस्तै त्यस्तै भएका फर्केका छन् होला।
सायदै। होइन।
तर हाम्रो त एकदम योजना त कहिलेदेखि बुनेको रहेछ भुटान सरकारले त, र उसले बाहिर नाटक मात्रै गरेको रहेछ, भित्रबाट त हामीलाई त खेदाउने नै योजना रहेछ पहिलेदेखि। अहिले आएर मान्छेले कतिले भन्नुहुन्छ होइन टेकनाथ रिजालले गर्दा बिग्रियो, होइन डाक्टर भम्पाले गर्दा बिग्रियो।
होइन हाम्रा नेताले गर्दा बिग्रियो, यो सबै भ्रम हो।
उहुँ,
बिचरा ती नेताहरूलाई दोस्नु बेकार हो।
अहँ,
टेकनाथ रिजाल नेपाल आउनै पर्दैन थियो, माथिल्लो लेभलको मान्छे।
अँ,
डाक्टर भम्पा आउनै पर्दैन थियो, आरके बुढाथोकी किन आउनु, एउटा अफिसर।
उम्, उहुँ, उहुँ,
त्यसै गरी किशोर दाई आउनै पर्दैन थियो। त्यस्तै हाम्रा धेरै भक्ति भण्डारी आउनु पर्दैन थियो, यी अमेरिका आएर एमबिए गरेर फर्केका मान्छे।
उम्, उम्,
भनेपछि उनीहरू आफ्नो स्वार्थका लागि हिँडेका होइनन्, हाम्रो आँसु पुस्न हिँडेका हुन्।
उम्, उहुँ,
टेकनाथ रिजाल नहुनु थियो भने जुन सिटिजन हामीले पाएका थियौँ भुटानमा त्यो पनि पाइने थिएन। उहाँले बिचरा धेरै पहल गरेको छ।
उहुँ,
बलराम पौडेलज्यूहरू किन भाग्नु पर्थ्यो त? राम्रो स्थानमा बसेका मान्छे भुटानमा, भाँडामा निकै हुने खाने मान्छे।
उहुँ,
त्यसरी त्यो नबुझी दोस्ने काम हुन्छ।
उहुँ,
र त्यस्तै नेपालमा आएर पनि उहाँले पहल गरिरहनु भएको थियो। यहाँ हामीसँग पनि निरन्तर उहाँ एकदम लिङ्कमै हुनुहुन्थ्यो।
उहुँ,
र ब्रेन भन्ने संस्था, Bhutan research and information network भनेर यो पहिल्यै स्थापना भएको रहेछ र त्यसलाई फेरि हामीले जागरण गऱ्यौँ।
उहुँ, उहुँ,
गरेर चाहिँ नारायण फुयालजी, आरपी सुब्बाजी र विश्वदाई र अन्य लगायत अरू पनि हुनुहुन्छ साथीहरू, त्यसमा मिलेर चाहिँ हामीले अब हाम्रो इतिहास आफै नलेखे हाम्रो इतिहास अरू कसैले लेख्छ।
उहुँ, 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 एक्ज्याक्टली।
जति पनि इतिहास अहिले भुटानमा जुन इतिहास छ त्यो हाम्रो विषयको त दुई लाइनमा सकिदिएको छ।
उहुँ,
आतङ्कवादीहरू यसरी पसेका थिए र सरकारले परास्त गरेर खेदाइदियो, सकियो।
अँ, अँ,
हामीलाई आतङ्कवादीको श्रेणीमा राखेको छ त्यहाँ।
अँ,
आफ्नो इतिहास आफै लेखौँ र अरूले लेखेको गल्ती हुनसक्छ भनेर हामीले त्यो सुरु गरेका छौँ। त्यो गरेको हामीले 2-3 वर्ष भयो। हामीले आर्काइभ गर्दैछौँ, डाटा कलेक्सनहरू गर्दैछौँ, ओरल हिस्ट्रीहरू कलेक्सन गर्दैछौँ। र त्यो कलेक्सन गर्ने काममा पनि सबैभन्दा धेर डकुमेन्ट्स डाक्टर रिजालले नै पठाइरहनु भएको थियो हामीलाई।
उहुँ, उम्,
म पोहोर जाँदा पनि उहाँले एउटा हार्ड ड्राइभमा मलाई भरि चाहिँ त्यो कति टेट्राबाइटको लगभग होला त्यो हार्ड ड्राइभ, त्यसमा चाहिँ पुरै डकुमेन्ट्सहरू पठाउनु भएको छ। र अब ती डकुमेन्ट्सहरूलाई हामीले अलिकति अब एक्टिभ भएर ब्रेनमा अलिकति सदस्यहरू थपेर हुन्छ कि कसो गरेर हुन्छ, अलिकति पुरानो जेनेरेसन र अलिक केही नयाँ जेनेरेसनहरू हालेर त्यसलाई चाहिँ एक्टिभेट गर्नु छ। त्यस अतिरिक्त उहाँले लेखेको किताब अब त्यो परदेश इन प्याराडाइज उहाँले अलिक हतारिएर लेख्नुभएको रहेछ।
उम्,
त्यसमा केही कमी कमजोरीहरू त अवश्य किताबमा त नहुने कुरो हुँदैन, हुन्छन्, त्यसमा पनि थिए र त्यो करेक्सन पनि लगभग भइसकेको छ।
उहुँ, उहुँ,
अब दोस्रो एडिसन चाहिँ करेक्टेड भइसक्यो होला, एडिटेड भइसक्यो, त्यो छपाउन बाँकी छ। अब त्यो छपाउन नपाई उहाँ गइहाल्नुभयो। त्यस अतिरिक्त अन्य पुस्तक एउटा बेजोड बन्द भन्ने पुस्तक नेपालीको, त्यो चाहिँ कथा सङ्ग्रह मात्रै छ।
उहुँ,
र अहिले आएर उहाँले फेरि अर्को पुस्तक लेख्नु भएको छ भनेर चाहिँ त्यो पुस्तकको करेक्सन चाहिँ हाम्रो माधव फुयालज्यूलाई जिम्मा दिएको छ।
उहुँ, उहुँ,
त्यसरी उहाँले हरेक दिनको उहाँको बानी के थियो भने डायरी लेख्ने।
उहुँ, अँ,
जुन हामीले चाहिँ डायरी मैले पहिला अलिअलि लेख्थेँ, त्यसपछि लेख्न छोडियो।
उहुँ,
र डायरी लेख्ने, त्यो डायरीमा के के हुन्छ, कहाँ कहाँ पुगेँ, के के घटना भयो, ठक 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 लेखेर उहाँले बोक्ने काम गर्नुहुन्थ्यो। त्यो बोकेपछि त केही किताबहरू लेख्नको लागि त डाटा त त्यहीँ भयो, कलेक्सन भयो।
सजिलो भयो। अँ, अँ,
त्यसरी गरिरहनु भएको र कसरी हुन्छ उहाँले सम्पत्ति कमाउने, मान मर्यादा राख्ने भन्दा पनि नरम स्वभावको भएर हाम्रो इतिहासलाई चाहिँ कसरी हुन्छ धेरैभन्दा धेरै ठाउँहरूमा पुर्याउँ, हाम्रो पीडा धेरैले बुझुन्, के भएको थियो त, वास्तविक के भएको थियो, घटना के थियो त त्यहाँ भनेर धेरै मान्छेलाई थाहा छैन।
उहुँ, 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 थाहा छैन।
के भन्छन् भने होइन त्यहाँ अर्काको देशमा गएर यसरी खोज्न त होइन नि त, आफ्नो अस्तित्व खोज्ने हो त।
उहुँ,
खोइ त हामी अमेरिकामा छौँ, हाम्रो अस्तित्व राखिदिएको छ त सरकारले।
उहुँ,
जे जे तिम्रो संस्कार छ, धर्म छ त्यो मान, तिम्रा लुगा लगाऊ, तिम्रो कल्चर केही छ भने देखाऊ, हामी पनि हेर्न आउँछौँ।
उहुँ,
हुँदो रहेछ त, मान्यता पाइँदो रहेछ त, त्यो त एउटा बहाना मात्रै रहेछ नि त।
पाइँदो रहेछ। उहुँ, उहुँ,
त्यो यो फुलबारीमा त धेरै प्रकारका फुल भएकै राम्रो देखिँदो रहेछ त भने अहिले विदेशमा सबैभन्दा प्यारो कहाँ छ त?
अह,
यदि कुनै पनि देशका मान्छेले विदेश जान्छु भन्दा सबैभन्दा प्यारो कहाँ हुन्छ त भन्दा अमेरिका नै टार्गेट हुन्छ।
उहुँ, हो, ठुलो ठाउँ छ,
किन भन्दा यो ठुलो छ एउटा, अर्को छाती पनि ठुलो छ र यहाँ सबै प्रकारका मान्छे अटाइराखेका पनि छन् होइन।
अटाइरहेछन्।
त्यसै गरी युरोपेली मुलुकहरूमा मान्छे जान किन खुम्चिन्छन् भन्दाखेरि देशै साना छन् र देश साना भएका ठाउँमा जनता पनि कम्ती नै छन्, मौकाहरू पनि कम्ती हुन्छ भन्ने कुरो हुन्छ। र यति स्वतन्त्र हुन्छ जस्तो पनि हामीलाई लाग्दैन, किनभने यहाँ त फरिया चौबन्दी लगाएर मान्छे बजारमा हिँड्दा पनि कसैले हेर्दैन, युरोपतिर हेरिन्छ होइन, अलिकति अप्ठ्यारै मान्छन् त्यहाँ, किनभने कम्ती छ जनसङ्ख्या।
हेर्दैन हेर्दैन हेर्दैन।
अब हाम्रो जनसङ्ख्या धेरै छ, इन्डियन नेपालीको जनसङ्ख्या धेरै हुनाले हामीलाई सहज छ यहाँनिर, त्यो भएर पनि होला। र जे जस्तो भए पनि अमेरिकालाई हामीले धन्यवाद त दिनैपर्छ यो विषयमा। हाम्रो त्यो ब्रेनले त्यसरी काम गरिरहेछ। अब त्यसलाई निरन्तरता दिन हामीलाई केही साथ सहयोग नयाँ भाइहरूको पनि आवश्यक पर्छ होला भन्ने हामीले महसुस गरेर बिचबिचमा बैठक बस्दैछौँ। बिचबिचमा जति पनि बैठकहरू हुन्थे गोविन्द रिजाल समावेश हुनुहुन्थ्यो। राति भए पनि उहाँले मेसेज फिर्ता गर्नुहुन्थ्यो। कल गर्दाखेरि उहाँको राति कोही कोही बेला कुबेलामा म कल गर्थेँ र पनि उठाउनुहुन्थ्यो। उहाँको एउटा त्यो राम्रो बानी। अर्को, उहाँ एउटा पिएचडी गरेको साइन्टिस्ट होइन, श्रीमती पनि। अब हामी त त्यो लेभलमा पुग्न त यो जुनीमा त अब मैले त आँट गरिनँ होइन, गाह्रै छ।
हजुर हजुर।
आँट गरेँ भने पनि सक्छु सक्दिनँ थाहा छैन, सबै थोकले साथ दिन्छ दिँदैन, दिमागले पनि साथ दिनु पर्यो। उहाँको नम्रता होइन, साह्रै लचकता, त्यो फुलेको फलेको वृक्षको हाँगो नझुकेको कहाँ छ र भन्ने चाहिँ डाक्टर गोविन्द रिजाल र उहाँको श्रीमतीमा पनि लागु हुने कि साह्रै नरम स्वभावको, जोसँग पनि मिल्ने एउटा। अर्को चाहिँ उहाँका साथीहरू भनेका चाहिँ जस्तो तल्लो दर्जा भन्नाले मैले लेम्यानलाई भने अहिले यहाँ होइन, जसले अध्ययन अध्यापन केही पनि गरेको छैन, तलै हुनुहुन्छ, सर्फेसमै हुनुहुन्छ, त्यस्तादेखि लिएर हाई लेभलको एकदम विद्वान, यता भौतिकवादी अथवा आध्यात्मिकवादी सन्त महात्मा जस्तासँग पनि उहाँको चाहिँ राम्रो मेलमिलाप हुन्थ्यो। भनेपछि आफूसँग लचकता धेरै भएको व्यक्तित्व गोविन्द रिजाल हाम्रो भुटानी इतिहासमा बिर्सनु नहुने व्यक्ति हो। त्यस्तै उहाँ जस्तै अरूहरू पनि हुनुहुन्छ। डाक्टर भम्पा पनि एकजना महात्मा नै हुन् हाम्रो आन्दोलनका लागि अथवा भुटानी समाजका हुनहार व्यक्तित्व डाक्टर भम्पा धेरै मान्छेले चिनेको रहेनछ। हेरिसबर्ग आएर उहाँको दुःख सुखमा साथ दिउँ भन्दाखेरि डाक्टर भम्पालाई धेरै मान्छेले नचिनेको पाइयो, धेरै सेवा गरेको छ। उहाँको इतिहास हामीले बिर्सिनु भएन। त्यसै गरी देवी भक्त लामिटारे जो चाहिँ अहिले वृन्दावनमा उहाँको देवासान भइसक्यो, दन्किँदो भुटानका लेखक, दन्किँदो भुटान लेखेर हाम्रो सामु पुस्तक हामीसँग तयारी छ र उहाँको लेखक उहाँ देवी भक्त लामिटारेको पनि त्यस्तै ठुलो then छ।
दन्किँदो भुटान लेख्ने लेखक हजुर हजुर
त्यसै गरी आरके बुढाथोकी जसको हत्या भयो दमकमा, उहाँको पनि then ठुलो छ।
दमकमा हजुर
किशोर
किशोर राई।
राई, उहाँको पनि ठुलो then छ। त्यसै गरी अन्य नेताहरू बलराम पौडेल, उहाँहरूले पनि then दिनुभएको छ। हामीले बिर्सनु हुँदैन। डाक्टर गोविन्द रिजाल अहिले हुनुहुन्छ, उहाँलाई पहिलो प्राथमिकता दिँदै जाउँ, किनभने अहिलेको जल्दो बल्दो अवस्था आयो त्यो। हामीले अन्य नेताहरूलाई पनि बिर्सिनु चाहिँ हुँदैन। बिचराहरू उहाँहरू त निस्वार्थ रूपले भिड्नुभयो। नेपालको भारतको जुन स्टेट मिनिस्टर, ऊ मिनिस्टर, त्यो मिनिस्टरसँग हामीले उहाँहरूलाई तुलना गर्न मिल्दैन, किनभने पाउनु केही पनि थिएन।
अस्ति एसयुबीको पडकास्ट सुन्दै गर्दाखेरि मलाई के फिल भयो भने यदि उहाँहरूलाई चाहिँ पढ्ने हुटुटी उहाँहरूकोमा आफैमा नहुनु भने सायदै हामीले पनि पढ्न पाउँथ्यो कि पाइँदैन थियो भन्ने त्यो बुझेँ मैले उहाँहरूको कुरा सुन्दाखेरि।
एकदमै
जस्तै आरपी सर, हाम्रो विश्व सरहरूको, उहाँहरूले जति पनि उहाँहरूलाई पढ्ने एउटा हुटुटी थियो, पढ्नुपर्छ भन्ने, त्यो हुटुटी नहुनु थियो भने त सायदै पाइन्थ्यो पाइँदैन थियो, यतिको राम्रो अब एजुकेसन क्वालिटी हुन्थ्यो हुँदैन थियो भन्ने त्यो त्यो त्यो
नेपालमा आएर हुँदैन थियो। एसयुबीले गरेको then त धेरै छ, धेरै छ। नेपालमा आएर उहाँहरूले साह्रै दुःख गर्नुभएको छ, हरेक फिल्डमा चाहिँ अगुवा हाम्रो आवाज पुर्याउनु भएको छ।
ठिक छ। जस्तै अब डाक्टर रिजाल कुरा गर्दाखेरि हाम्रो आफ्नै पनि एउटा म्युजियम अब विश्वविद्यालयमै बनाउने भनेर एउटा स्पेसको पनि कुरा भएको थियो भन्ने सुन्दै थिएँ।
उहाँको भएको थियो टियुमा त्यो उहाँहरूले त्यो गरिरहनु भएको थियो त्यो विषयवस्तुमा। अथवा नेपालको लागि हामीलाई प्लस टेकनाथ रिजाललाई प्लस बलराम पौडेल दाईलाई पनि ढुक्क के थियो भने हामीसँग डाक्टर गोविन्द रिजाल छ, हाम्रो एउटा स्तम्भ, हाम्रो एउटा पिलर छ यहाँ, यसले हामीले भनेको मान्छ पनि र यसले सबै थोक जान्दछ पनि भनेर ढुक्क हुनुहुन्थ्यो उहाँहरू। जति पीडा अहिले परिवारलाई परेको छ नि, त्योभन्दा कम पीडा समाजलाई परेको छैन। धेरै पीडा छ र धेरै अहिले प्रेजेन्ट पनि गुम्यो गोविन्द रिजाल जानु भनेको, र फ्युचर पनि हाम्रो धेरै बिग्रियो। उहाँको भौतिक शरीर मात्रै गयो, तर उहाँको then जुन थियो हामीलाई, त्यो then हामीले फ्युचरमा पनि अब पाउनेवाला छैनौँ। धन्न छिटो छिटो डकुमेन्ट्सहरू ल्याइहेर्छ स्वार्थी रूपले बोल्दाखेरि। उहाँ जानु भनेको समाजका लागि धेरै ठुलो नोक्सान हो।
फेरि कस्तो त्यस्तो मान्छेको निधन कस्तो अचम्म, कति कति साधारण पाराले भयो भने अचम्म।
त्यो चाहिँ के अरे आयो टप्प टिप्यो लग्यो मिति पुग्यो टारेर टर्दैन त्यो भन्ने चाहिँ उहाँमा मात्रै लागु भयो जस्तो देखियो। अब एउटा उमेरले पनि साथ दिएको भएदेखि अलिकति चित्त बुझाउने ठाउँ हुन्थ्यो होला, अथवा उहाँले चाहिँ ए रक्सी खाएर के गरेर ऊ गरेर गाडी कुदाउनु भएको भएदेखि अलिकति चित्त बुझ्थ्यो होला, हुन्थ्यो होला।
त्यही त, आफै कुदाएको भए पनि एउटा चित्त बुझ्थ्यो होला।
उहाँ चाहिँ अलिकति लापरवाही मान्छे हुनुहुन्थ्यो भने पनि अँ है भन्नु है, अनि बिमारी हुनुहुन्थ्यो भने पनि अँ है भन्नु, त्यो कतैबाट पनि चित्त नबुझ्ने, त्यो चाहिँ वास्तवमा आयु कर्म र सम्पत्ति विद्या र मरणै पनि गर्भमा हुँदै जीवका लेखिन्छन् पाँच कर्म यी भनेको त्यो लागु हुँदैन जस्तो लाग्थ्यो मलाई।
त्यही त।
तर यो हाम्रो मित्र डाक्टर गोविन्द रिजालको त्यो देहावसान हुँदा चाहिँ साह्रै यो हो रहेछ भन्ने खालको, प्रकृतिसँग हाम्रो उपाय नलाग्ने रहेछ भन्ने देखियो। शक्ति मिलोस्, एकजना होनहार रिजाल परिवारको एकजना होनहार व्यक्तित्व गुम्दा पनि उहाँहरूलाई भगवान्ले साथ शक्ति दिइरहन् भन्ने हामी कामना गर्छौँ।
शक्ति मिलोस्, सहने शक्ति मिलोस्। गर्छौँ पनि। सर तपाईँसँग अझै धेरै छन्, नआत्तिने।
हजुर हजुर, हतार।
म के हतार कहिले नसकिने नि मान्छेलाई।
हजुर
तपाईँ के भन्दै हुनुहुन्थ्यो भने हामी यो मन्दिरबाट जति पनि कार्यक्रमहरू सञ्चालन हुँदैछन्, अब यङ्गर जेनेरेसनलाई, युथहरूलाई चाहिँ कसरी हामी एकै ठाउँमा ल्याउन सक्छौँ र अब हामी कसरी अलिकति समावेशी हुन सक्छौँ, त्यो समावेशी हुन जरुरी छ भन्ने कुराहरू गर्दै हुनुहुन्थ्यो।
हजुर
मलाई मजा लागेको थियो त्यो कुरा तपाईँले एज अ प्रेसिडेन्ट, OHRC प्रेसिडेन्टले यसो भन्दै गर्दाखेरि चाहिँ राम्रो सुनिएको थियो।
हजुर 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 हजुर।
के छ त सर प्लानहरू के छ, कसरी चाहिँ युथहरूलाई अलिकति जोड्न सकिन्छ यस्तो कुराहरूमा?
जब आफ्नो उमेर अलिकति भनौँ न 45देखि उँभो जाइन्छ, जसले पनि जुनै दक्षता भए पनि आफू एडभाइजरको रूपमा बस्नुपर्ने हुन्छ र नयाँ जेनेरेसनलाई, नयाँ पिँढीलाई चाहिँ मुख्य पात्रको रूपमा काम गर्न दिनुपर्ने हुन्छ जुनै फिल्डमा पनि, नत्र आफै मात्रै बाठो भइयो भने त्यो लथालिङ्ग हुन जान्छ। अब हामी त बिचको पिँढी पऱ्यौँ, जस्तै स्यान्डविच छौँ हामी। पुरानो जेनेरेसनले पनि हामीलाई नै पेल्छ र नयाँ जेनेरेसनले पनि हाम्रो जेनेरेसनलाई पेल्छ। हामी स्यान्डविच छौँ, दुईवटा ढुङ्गाको बिचको तरुल छौँ र हामीले दुईपट्टि मिल्नुपर्ने हुन्छ। र नयाँ जेनेरेसनहरूलाई हामी के आह्वान गर्छौँ भने उहाँहरूले आफ्नो आफ्नो अध्ययन अध्यापन त छँदैछ, जुनै देशमा बसे पनि त्यो अध्ययन अध्यापनलाई त उहाँहरूले छोड्नु भएन। आफ्नो कामहरू के के छ र आफ्नो विषयमा पनि अध्ययन गर्नु पर्यो कि आफ्नो संस्कार के हो, आफ्नो कल्चर के हो, आफ्नो धर्म के हो, हाम्रा पुस्तकहरू के के हुन्, हाम्रो अध्यात्मलाई के भन्दैछ त। यो हामीले आफ्नो विषयमा आफै पढिएन भने हाम्रो विषयमा अरू कसैले पढ्छ र हामीलाई गोठालो बनाउँछ। यो समस्या यही हो। जुन मान्छे, जस्तै सिम्पल इक्जाम्पल म एउटा किराँतको दिन्छु, किराँतीहरूको यति राम्रो छ, मन्दुम भन्ने पुस्तक उहाँहरू पढ्नुहुन्न, नपढिकन एउटा कोही बाइबल बोकेर आउँछ ढोकामा र उसले ढकढक पारेर चाहिँ उहाँहरूलाई मोहित पारेर क्रिस्चियन बनाउँछ। यो त के हो भने आफ्नो विषयमा आफैले अध्ययन गरिएन भने अर्काले अर्कैतिर बटार्ने हो कि आफूलाई। र नयाँ पिँढीहरूलाई जहाँ जहाँ बस्नु भएको छ, जुनसुकै ठाउँमा बस्नुहोस्, तपाईँहरू पुरानो पिँढीसँग आउनुहोस्, मिल्नुहोस्, अध्ययन गर्नुहोस्, क्वेसन सोध्नुहोस् हामीलाई। हामीले भर्सक यो मन्दिर जुन OHRC संस्था छ, यो भनेको हामीभन्दा पुराना पिँढी र हामीभन्दा नयाँ पिँढीका लागि हो। हामीले त के छ र, हामीले त जस्तो पनि दुःख भोगेका छौँ, हाम्रो पिँढीले त रुखा फेद जहीँ पनि हामी त मिसिन सक्छौँ।
जहीँ पनि ब्लेन्ड हुन सकिन्छ।
हामीले त रातो मिसाए पनि ठिक छ, सेतो मिसाए पनि ठिक छ, पानी जस्तो भइसक्यौँ, किनभने दुःखै दुःखमा हामी त आज गुज्रेका छौँ। तर नयाँ पिँढीले जुन दुःख हामीले भोगेका छौँ त्यो भोगेको छैन। नभोगेको हुनाले उसले हामीसँग आउनुपर्छ हामीसँग सिक्नुपर्छ, हामीलाई क्वेसनहरू पुटअप गर्नुपर्छ र हामी एन्सरेबल यदि छौँ भने ठिक छौँ, छैनौँ भने हामी त कसैबाट सापट्टि लिएर भए पनि एन्सर गरिदिन्छौँ नि त।
Will find someone, होइन?
हो नि, हामीभन्दा दक्ष मान्छे त्यहाँ हुनुपर्छ, खोज्छौँ हामी, छैन भने अहिले त जमाना सजिलो छ, हातैमा हुन्छ एन्सर।
छ।
र हाम्रो शास्त्रको विषयमा, हाम्रो धर्मको विषयमा उहाँहरूले रिसर्च गर्नुपर्छ। नयाँ पिँढीले साइन्टिफिक छ कि छैन त, सोसियल छ कि छैन, एथिकल छ कि छैन, त्यत्तिकै ब्लाइन्ड बिलिफ पो छ कि छ, त्यो ब्लाइन्ड्स के के अन्धविश्वासहरू छन् भने तिनीहरूलाई हटाउँदै जाउँ। समय सापेक्षित हुनु पर्यो। कुनै पन्थ, कुनै पद्धति, कुनै सम्प्रदाय पनि समय सापेक्षित हुन अति नै जरुरत छ। परिवार एकपट्टि, सम्प्रदाय एकपट्टि, समाज अर्कापट्टि भयो भने त चलेन नि त।
चल्दैन, चल्दैन।
र कतिपय कुराहरूमा चाहिँ लचकता अपनाउनु पर्ने हुन्छ, जस्तै कट्टरवादी भएर चाहिँ चल्दैन।
चल्दैन।
अब नयाँ पिँढीले पनि यो केही होइन, यो पुराण, यो के जाति हाम्रा यी 18 पुराण, यो 4वटा वेद, यो गीता, यो तातो न छारो केही पनि होइन भन्नुभन्दा पहिला त्यहाँभित्र अध्ययन गरौँ। धेरै अध्ययन गर्नु परेन, एउटा गीताको किताब राम्ररी घरमा राखेर त्यसलाई मजाले अध्ययन गरे भइगयो नि। अन्य पुस्तकहरू त अब भने नि एउटा ठुलो 18 चक्के ट्रकले हाम्रो त बोकेर सक्दैन,
सक्दैन।
ती सबै पुस्तक पढ्दा त लगभग 60-70 वर्ष लाग्ला, त्यसले कहिले व्याख्या गर्ने? ती किताब सँगसँगै हामीले चाहिँ यता अहिलेका विज्ञान पनि अध्ययन गर्नु पर्यो, समाजको पनि अध्ययन गर्नु पर्यो।
परो।
गर्दा उसले व्याख्या गर्न नपाई ऊ मर्छ, ती त सकिँदैन।
मर्छ।
हामीले पाटा पाटा लिने हो। र नयाँ पिँढीहरूको लागि अहिले यसपालि हामीले के गर्दैछौँ भने युथहरूको लागि विशेष गरी धेरैजना गुरुहरूले हाम्रा भनौँ न पुराणहरू, गीता कसैलाई कसैलाई कुनै पुराणहरू र कसैलाई कुनै अन्य पुस्तकहरू अध्ययन गराइरहनु भएको रहेछ र उहाँहरूलाई प्राथमिकता दिनका लागि, मनोबल बढाउनका लागि हामीले अगस्त महिनामा 17, 18, 19 त्यो यसो हामीले प्रचार प्रसार गर्न पनि सुरु गरिसकेका छौँ। नयाँ भाइ बहिनीहरू हुनुहुन्छ त्यसमा कि हाम्रा आध्यात्मिक पुस्तकहरू अध्ययन गर्दै गर्नुभएको र यी किताबहरू जसले पढ्नु हुँदैछ उहाँहरूलाई प्रोत्साहन स्वरूप 3 दिने हामीले यो प्रोग्राम चाहिँ आयोजना गरेका छौँ। र त्यतिखेर हामी
युथ्सहरूसँग एलाइन हुनका लागि।
हजुर आउनुहोस्, कोही साइन्स पढेको हुनुहुन्छ, कोही फिजिक्स पढ्दै हुनुहुन्छ होला, कोही म्याथमेटिक्स पढ्दै हुनुहुन्छ होला, कोही राजनीतिक पढ्दै हुनुहुन्छ होला।
ओके।
हाम्रा शास्त्रमा त कुनैको कमी छैन त।
छैन।
राजनीतिक पढे पनि त्यहाँबाट अध्ययन गरेर एउटा महाभारत मात्रै पढ्न सकियो मजाले भने त्यसबाट त धेरै ज्ञान पाइँदो रहेछ। हामीले त पढ्दै नपढेर हो नि त,
धेरैजना वर्ल्डका अब एकदम सिनियर लिडरहरूले, खतरा खतरा लिडरहरूले चाहिँ गीता किताब गोजीमा बोकेर हिँड्छौँ भन्छन्।
बोकेर हिँड्छन्। किन हिँड्छन् त भन्दा यो त कुनै हिन्दूका लागि भनेर त बनाएको होइन, मानव जीवनको जीवन कसरी जिउने भनेर लेखिएको छ।
होइन।
त्यहाँ त कुनै हिन्दू भनेर त लेखेको छैन, वैदिक सनातन धर्म भनेर पनि लेखेको छैन। धर्मबाट सुरु भएको छ, अब मममा टुङ्गिएको छ र धर्म चाहिँ धर्ममा टुङ्गिएको छ गीता। धर्म भनेको विषय फेरि यसलाई व्याख्या अहिले नगरौँ, लामो हुन्छ। मानिसको एउटा गुण हो सत्य, शान्ति, प्रेम र अहिंसा। यी 5 मानव मूल्यहरू यदि हामीसँग छन् भने स्वत धर्म भइगयो नि। शान्ति भयो भने धर्म भएन, भइगयो नि।
भयो, भइगयो, भइगयो।
सबैसँग प्रेम गर्छ, सबैलाई एकदम मन पराउँछ, कसैलाई पनि दोष लाउँदैन भने धर्म त त्यही हो त। सत्यता छ भने धर्म त्यही हो नि। यो तिलक लाउँदै धोती फेर्दै ऊ गर्दै गर्दा त भित्र उसको मन कस्तो छ त्यो त थाहा हुँदैन नि त।
थाहा हुँदैन, थाहा हुँदैन।
तिलक धोती लगाउनेलाई विरोध गर्नु पनि हुँदैन, त्यो उहाँको इच्छा हो, पद्धति हो त्यो।
इच्छा कुरा हो। फेरि अमेरिकामा छौँ।
यस्तो हामी अमेरिकामा छौँ अथवा जहाँसुकै होस्, कसैको विरोध गर्ने त कुरै होइन। तर धर्मको अर्थ चाहिँ एउटा गुण हो, सत्य गुण भनौँ न, त्यसलाई पालना गर्ने। सत्यवादी हुनु भनेको के नराम्रो भनौँ त धर्मले? नराम्रो त भनेन नि त।
भनेन, काहीँ पनि भनेन।
यहाँ भन्न खोजेको व्यापारी छौ भने पनि सत्यमा अडेर गर, होइन? अध्ययन गर्दैछौ ठिक छ, कुनै प्रवचन गर्दैछौ सत्य नछोड, कतै जाँदैछौ कसैलाई केही भन्नु छ सत्य नछोड, के नराम्रो भनौ त त्यसले? अन्य हाम्रो त्यहाँ गीतामा हेर्ने भने योग गर भनेको छ, के जिउ बङ्ग्याउनु सास फेर्नु कुनै धर्म हो र? रिलिजन त होइन नि त।
क्रिस्चियनहरूले गीता नपढ्नुको अर्थ यो त हिन्दूको हो भन्छन्। त्यहाँ त सास फेर्नुको पनि यसरी फेर यसरी योग गर भनेको छ। एक्सर्साइज गर्नु कुनै धर्म हो र? होइन नि,
त्यसो भनेर कहाँ हुन्छ, बिल गेट्सले उहाँ पढेर सबैभन्दा खतरा भइसकिसक्यो होइन।
भएका छन्। भनेपछि त्यहाँ कुनै धर्मसँग होइन, मानवको जीवनसँग आधारित पुस्तकहरू छन् हाम्रा। र प्रत्येक कुरालाई विज्ञानसँग समाजसँग ल्याएर टुङ्ग्याउने आधारहरू देखिनुपर्छ। नयाँ पिँढीहरू अब सबैले त यो कुरो गर्ने पनि भएन। अब कति नयाँ पिँढीहरू बिग्रेर पनि जानुभएको छ, कति जेल पनि परिसक्नु भएको छ, कति चाहिँ होमलेस भइसक्नुभयो, कति धेरै राम्रो राम्रो पुग्नु भएको छ। यो सबै फुलबारी हो।
फुलबारी हो, हो।
यहाँ कुनै फुल मर्छ, कुनै फुल बिचमा रहन्छ, कुनै फुल अति मजाले फक्रिन्छ। अब यो यस्तै हो। यसलाई यो किन भयो भनेर भन्न पनि मिल्दैन।
हाम्रो जस्तै सर, हाम्रो जस्तै पण्डितहरूले, गुरुवर्गहरूले, आध्यात्मिक गुरुहरूले चाहिँ हाम्रो युथ्सहरूलाई, हामी जस्तो यङ्गर जेनेरेसनलाई कथामा मात्रै सीमित गर्नुभयो, बुझाउन नसकेको हो जस्तो तपाईँलाई त्यस्तो लाग्छ तपाईँलाई? यङ्गर जेनेरेसनलाई बुझाउन सक्नु भएन, उहाँहरूले कथालाई कथामै मात्रै सीमित राख्नुभयो।
कथामै कथामै सीमित भयो अथवा पौराणिक कथाहरू मात्रै भए, अहिलेको समाज व्यावहारिक भएन भन्न आयो कुरो होइन।
अलिक साइन्टिफिकली समाज।
यो कुरो के भयो भने जस्तो उहाँहरूका गुरुले उहाँहरूलाई त्यसरी नै सिकाउनु भयो होला। कतिपय पुरोहितहरूलाई मान्छेले क्रस क्वेसन गर्नुहुन्छ, यो गलत हो। पुरोहित भनेको जसले कर्मकाण्डहरू, सानातिना कर्मकाण्ड, श्राद्ध, केही पूजाहरू, ग्रह शान्तिहरू गर्दै गाउँ गाउँमा हामीलाई सेवा पुर्याइरहनु भएको छ। उहाँहरूलाई ठुला ठुला प्रश्न सोध्नु नै गलत हो। किनभने प्राय पुरोहितहरू कुनै युनिभर्सिटी गएर अध्ययन गर्नुभएको छैन। घरैमा आफन्तै हजुरबा बुवाले पढाएको अथवा नजिकका गुरुले रटाएको मात्रै छ। उहाँहरूलाई त्यो भित्रको विज्ञान विचारहरूलाई थाहा हुँदैन, अलिअलि थाहा होला र त्यो क्रस क्वेसन गर्नु पनि बेकार छ। श्राद्ध गर्ने मान्छेलाई अब विद्वान उहाँ हुनुहुन्न भने क्वेसन सोध्नु बेकार छ। त्यसै गरी पण्डितहरू पनि, सबै पण्डित भनेको त विद्वान हो नि त। पण्डितहरू पनि त्यस्तो विद्वान हुनुहुन्छ भनेर जुन हामीले आशा शङ्का गरेका हुन्छौँ अथवा आशा गरेका हुन्छौँ, त्यस्तो विद्वता विचारहरूमा कसरी हुन्छ त? कसरी हुन सक्छ? 8-10 वर्ष पढ्दा त केही पाइँदैन। हेर्नुहोस् है, तपाईँ हामीले पनि त पढियो नि त, हामीले पनि 20-25 वर्ष त पढिएछ, हामीमा के नै ज्ञान छ र?
पढ्यो।
छैन नि त।
छैन छैन।
भने उहाँहरूले चाहिँ केही वर्ष बनारस गएर एउटा श्रीमद् भागवत पढेर अथवा अन्य कुनै पुराणहरू पढेर, 18वटा त पुराण छन् हेर्नुहोस्, ती पुराण सबै पढ्नु पर्यो। भाषा मिल्दैन तीमाथि, नेपाली बोलेको मान्छेलाई संस्कृतमा छ त्यो पनि सजिलो पनि छैन, त्यसको ग्रामर पनि पढ्नु पर्यो होला।
छैन।
त्यस अतिरिक्त वेदहरू छन्, उपनिषद छन्, ती पढ्दा पढ्दै त दारी फुल्छन्।
फुल्छन्।
अब त्यो पढिसकेपछि उहाँहरूले अहिलेका नानीहरूलाई बुझाउनका लागि फिजिक्स, केमिस्ट्री, बायोलोजी पढ्नु पर्यो, संसारको हिस्ट्री पढ्नु पर्यो, जियोग्राफी पढ्नु पर्यो।
पढ्नु पर्यो, पर्यो।
अब त्यो कहिले पढ्ने? अनि त्यो ल्याएर अब आयो फेरि टेक्निकल एज, कम्प्युटरको विषयमा ज्ञान हुनु पर्यो, स्पोर्ट्सको विषयमा ज्ञान हुनु पर्यो। त्यो सबै एउटा पण्डितबाट हामी आशै नगरौँ। र अबको प्रवचन कस्तो हुनुपर्छ भने उहाँहरूले त जुन गर्दै हुनुहुन्छ एउटा वैदिक सनातन धर्म थाम्ने काम गर्दै हुनुहुन्छ। हाम्रामा परेका आइपरेका के के गर्नुपर्ने कर्मकाण्डहरू उहाँहरू गरिदिइरहनु भएको छ, उहाँहरूलाई दोस्नु बेकार छ। र अबको जमानामा चाहिँ अब यहाँदेखि उता चाहिँ प्रवचन आफ्ना ठाउँमा छ, उसलाई बग्न दिउँ, पुराणहरू हाम्रा पितृकार्यहरू गरिरहनुपर्छ, त्यसको विरोध पनि गर्ने काम बन्द गरौँ।
छैन छैन।
र पण्डितज्यूहरूलाई पनि हामी यो के आह्वान गरौँ भने हजुरहरूले अहिलेको सामाजिक परिवेशमा आधारित विषयवस्तुहरूलाई मध्यनजर राख्नुहोस्, होइन? अहिलेको नयाँ पिँढीलाई कसरी बुझाउन सकिन्छ, यो कलश किन राखेको भन्दा त्यसको उत्तर वैज्ञानिक रूपले दिनुहोस्, कोसिस गर्नुहोस्, अध्ययन गर्नुहोस्। र तुलसी किन रोपिन्छ भन्दा त्यसको वैज्ञानिक कारण दिनुहोस्, जानिएन भने रिसर्च गर्नुहोस्, अध्ययन त रेगुलर हुनु पर्यो, त्यो चाहियो।
हो।
अर्को चाहिँ पण्डितज्यूहरूलाई अर्को आह्वान के गर्नुपर्छ भने उहाँहरूले यो धार्मिक सभा राख्नु पर्यो, क्रस क्वेसन गर्ने, क्वेसन एन्सर सेसन हुनु पर्यो कि पुरानो त मान्छेले कमै सुन्छ। अब हामी प्रश्न गरौँ, उहाँहरू जवाब दिनुहुन्छ, जस्तै सद्गुरुले गर्नुहुन्छ, रविशङ्करजीले गर्नुहुन्छ, भारतमा धेरै महात्माहरूले गर्नुहुन्छ।
गर्नुहुन्छ, गर्नुहुन्छ, धेरैले गर्नुहुन्छ।
त्यहाँ सिङ्गो प्रवचनै छैन, मात्रै क्वेसन एन्सर सेसन छ नि।
छैन।
हो, त्यस्तो गरिएपछि नयाँ युवाहरू समावेश भइदिनुहुन्छ।
फेरि क्वेसन सोध्नलाई पनि नि अब हाम्रो चाहिँ अब हाम्रो कल्चर छैन, किनभने हामी त जहिले झुकेर ठुलो मान्छेसँग त्यसरी बोल्छस् भन्ने चलन छ नि त, त्यसरी हप्काउने चलन छ हामीलाई त, त्यसरी हुर्किएका हौँ हामी, होइन?
हजुर हजुर हजुर।
ठुलो मान्छेसँग आँखा आँखा जुधाएर बोल्नै हुँदैन भन्ने छ, त्यो छाप छ, किनभने सानैमा सिक्यो त्यो कुराहरू हामीले, होइन? हुर्किँदै गर्दा सानैमा सिकाइयो।
हो हो हो।
अनि अब अहिले आएर अलिकति कन्फिडेन्स बिल्डअप गरेर क्वेसनहरू अब सोद्धाखेरि पनि के हुन्छ भने धेरै पर्सनल, धेरै इख राखेर त्यस्तो खालको क्वेसनहरू सोधिन्छ। जान्नका लागि भन्दाखेरि पनि खुइल्याउनका लागि क्वेसनहरू सोधियो भने चाहिँ गडबड हुन्छ।
धार्मिक सभामा मेडिएटर बस्नुपर्ने हुन्छ बिचमा, दुईजना तिनजना मेडिएटरहरू त्यहाँ मध्यस्थकर्ताहरू बस्नुपर्छ र प्रश्न सोद्धाखेरि सभ्य ढङ्गले, जस्तो प्रश्न पनि सभ्य ढङ्गले सोधिनुपर्छ।
पक्कै पनि।
जसलाई पनि हामीले दुश्मनलाई पनि प्रश्न सोद्धाखेरि त्यो तातिएर किन सोध्ने?
एक्ज्याक्टली।
सभ्य भाषामा नराम्रो प्रश्न पनि सोध्न सकियो नि त, होइन?
के त,
तर नराम्रो गरी बोलियो भने त सभ्य कुरो पनि नराम्रो सुनिन्छ नि।
सुनिन्छ, सुनिन्छ।
त्यसैले प्रश्न सोध्नेले पनि, जसलाई पनि, पण्डितलाई मात्रै होइन, जोसुकैलाई पनि प्रश्न सोद्धा राम्ररी सोधौँ, सभ्य भाषामा सोधौँ, त्यो प्यारो सुनियोस् ताकि उसलाई उत्तर गर्न पनि मजा आओस्। अब प्रश्न सोद्धाखेरि त्यहाँ अप्ठ्यारो छ भने मध्यस्थकर्ताले उहाँहरूलाई नियन्त्रण गर्ने काम त्यो गर्नुपर्छ। र अब यो स्वामीजीहरूलाई पनि पण्डितजीहरूलाई पनि हामी अलिकति उहाँहरूलाई हामीले यो विषयमा चाहिँ केन्द्रित गराउनुपर्छ होला। तर कस्तो हुँदो रहेछ भने उहाँहरू अति व्यस्त, यो समय निकाल्न उहाँहरूलाई गाह्रै रहेछ। र यो आज यो विषयमा सोध्छौँ तपाईँहरूलाई प्रश्न भनेर उहाँहरूलाई टपिक दिने, त्यो विषयमा सोध्ने, कोही बेला छुवाछुतको विषयमा सोध्ने, किन हाम्रो धर्मले त कहीँ छुवाछुत त भनेको रहेनछ, छैन रहेछ त, किन आयो त यो, कसरी आयो त, यो अध्ययन गर्दै लाँदा राजाहरूमा टुङ्गिँदो रहेछ, यो त राजाहरूले सुरु गरे रहेछ, धर्मले त होइन रहेछ।
छैन रहेछ।
अब यस्ता यस्ता के के छन् यहाँभित्र, गज्याङ छ यो।
हो, हाम्रो OHRC चाहिँ कतिको भेदभाव छ सर?
OHRC त भेदभाव हुने कुरै भएन नि। यहाँ त भेदभाव गर्ने बित्तिकै त्यो त हामी जो बोर्डमा छौँ 28-29 जना, हामी अहिले 28 जना छौँ बोर्डमा। अब यो थप गढ भइरहन्छ आवश्यक अनुसार। त्यहाँ लगभग हामी सबै लिबरल छौँ। त्यो इलिबरल त त्यहाँ बोर्डमा बस्नै मिलेन। एकदम निष्पक्ष रूपले हामी काम गर्छौँ। त्यहाँ भेदभाव हुने कुरो त अब बाहुल्यको चाहिँ बाहुल्यताको चाहिँ अलिकति मान्यता हुन्छ है। कस्तो भने अब OHRC भनौँ, परतिर वैष्णव परिषदमै भनौँ, धेरै श्री वैष्णवहरू हुनुहुन्छ, बाहुल्यको त मान्यता हुन्छ। र हाम्रो OHRC मन्दिर पनि धेरै श्री वैष्णव हुनाले धेरै पद्धतिहरू श्री वैष्णव माध्यममै गइरहेछ। तर यसको मतलब यो होइन कि उहाँहरूले अर्को विधाकालाई चाहिँ तिरस्कार गर्न चाहिँ पाउनुहुन्न। यदि मनमा छ भने पनि त्यहाँ चाहिँ गर्नै पर्यो, होइन, उपाय छैन, देखाउन चाहिँ पाइएन।
त्यो देखाउन मिलेन, पाइएन।
तर त्यस्तो सोचेको पनि छ जस्तो मलाई लाग्दैन, किनभने अब हाम्रो त्यहाँ शिवलिङ्ग स्थापना हुने काम भइरहेछ शैवीहरूका लागि, जसका लागि पनि शिवलाई साउन महिनामा शिवलिङ्गमा पानी चढाउँदाखेरि त्यहाँको भाइब्रेसन आउँछ। अब हो यो यिनै कुराहरू गर्नुपर्ने हुन्छ। नयाँ पिँढीको काम यो हो। किन श्रावण महिनामा दुध चढाइन्छ? कति मान्छेले भन्छन् गरिबलाई किन नदिएको, किन चाहिँ शिवलिङ्गमा दुध चढाउने, किन यी पूजाहरू गर्ने, किन बिहान उठेर पाठ पढ्ने, किन जनाइ लाउने।
चलाउने।
मलाई कसैले सिन्सिनाटीमा व्रत बन्नका लागि बोलाएको थियो। मैले उसलाई सोधेँ, तिमी जनाइ लाउँछौ लाग्दैन त, तिम्रा छोराको लागि व्रत बन्नमा बोलाउँदैछौ भन्दा म त बेला बेला लाउँछु अरे। बेला बेला तिमी लाउँछौ भने छोरालाई किन व्रतबन्ध गराउँछौ?
यहाँ के अरे एउटा भर्खर देख्दै थिएँ अब जस्तै आमाले चाहिँ प्यान भेष लाउने, छोरीको चाहिँ गुने चोली भन्ने देखिँदै थियो।
अर्थहीन छ। छोरीको गुने चोलो किन गर्नु पर्यो? अब हो यो के छ त यहाँ भने त्यहाँ नेपाली हाम्रो क्लास जुन हुन्छ त्यहाँ कतिपय गार्जेनहरू आउनुहुन्छ बेला बखत र भन्नुहुन्छ, नानीहरूले मलाई सोध्छन् नेपाली भाषा किन पढाउने? विद्वान मान्छेले है, त्यो पनि एउटा लेम्यानले भनेको भए त अहै भन्नु, एउटा विद्वान भन्दा अलिकति अध्ययन गरेकै मान्छेले त्यस्ता प्रश्न सोद्धा अलिकति धिक्कार पनि लाग्छ कि मातृभाषा र बहुभाषाको महत्त्व उहाँले अहिलेसम्म बुझ्नु भएको छैन, एउटा अभिभावकले बुझेको छैन। र ती अभिभावकले कसरी श्राद्ध गर्दा नानीलाई बुझाउनुहुन्छ त? श्राद्ध किन गरेको होइन, किन व्रत बसेको, एकादशीमा किन खाना नखाने, किन औँसी पूर्णिमा चाहिँ व्रत बस्ने, के हुन्छ त भनेर साइन्टिफिकली उहाँहरूले बुझाउन सक्नु भएन नि त।
उहुँ, उहुँ,
मातृभाषाको त विषय बुझाउन सक्नुहुन्न भने अन्य हाम्रा रीतिथिति हाम्रा संस्कारको विषयमा त के बुझाउनु भयो त? हो, यो विषयमा युवा जो जो हामीभन्दा कान्छा अभिभावक हुनुहुन्छ, हामीभन्दा जेठा जो जो हुनुहुन्छ बिचौलियाहरू, उहाँहरूले अध्ययन गर्नुपर्छ, बुझाइदिनुपर्छ किन यो मल्टिलिङ्गुअल मान्छे चाहिँ युनिभर्सल हुन्छ, के पाउँछ त उसले भाइब्रेसन, यो त उसले बुझाउनुपर्छ, आफ्नो आफ्नो कर्तव्य हो त्यो।
उहुँ, एक्ज्याक्टली। बुझ अँ,
त्यति पनि आफ्ना नानीहरूलाई बुझाउन सकिँदैन भने सहयोग त लिन पाइयो नि त।
उहुँ, उहुँ,
विद्वान मान्छेहरू त घर वरिपरि छन् त, किन नेपाली भाषा सिक्नुपर्ने?
छन् नि। अँ,
कि एउटी आमैलाई मैले पहिला लिम्बू भाषा राम्रो बोल्थेँ, म भाषा एकदम
उहुँ। त्यो कथा जोडौँ सर, त्यो कथा जोडौँ।
लिम्बू भाषा बोल्थेँ,
लिम्बू भाषाको होइन, मतलब I'm just joking.
अनि मैले केही वर्ष अगाडि बेलायतमा हाम्रो सेक्टर कि के अरे सुब्बेनी बोजूलाई कल गरेर चाहिँ अब लिम्बू भाषा त मैले बिर्सेँ, धेरै बोल्थेँ पहिला त, के खबर थिए बाबे हौ आमा भनेर सोधेँ।
अँ, अँ, उहुँ, अँ, अँ,
एक लाइन मैले सोधेको थिएँ, उनले के भनिन् भने ए तिमी मसँग के लिम्बू भाषा बोल्छौ, यो नातिसँग बोल न भनेर ती जन्मिएका नातिहरू भिडाइदिन्।
अँ, उम्,
अहिले छन् ती आमै, सुबेनी आमै, हाम्रै सेक्टर कि हाम्रै घर मुन्तिर कि आमैको नाम मैले बिर्सेँ, नातिसँग मलाई लिम्बू भाषा बोल्न भिडाइदिन्, नातिहरू फर्र बोल्दा रहेछन्।
उम्, अँ, उहुँ,
अब म त अक्क न बक्क भइगएँ। अनि कसले सिकायो भन्दा बोजूले भन्छ, नेपाली पनि राम्रो बोल्छन्, इङ्ग्लिस त त्यहीँ भइगयो।
बोल्छन्, अँ,
तिनवटा भाषा तिनीहरूले कुनै मेहनत बिनै लगिरहेछन्।
लगिरहेछन्, हेर्नु त, अह,
चारवटा भाषा एउटा बच्चाले कुनै दुःख बिनै लान्छ, त्यसको उदाहरण त मै हो, म जस्ता त्यस्ता लाखौँ छन् होइन।
उहुँ, छन्, उहुँ,
चारवटा भाषा त मैले मजाले बोल्थेँ, अहिले त त्यहाँ थपिए पनि।
उहुँ,
भने भाषाले मान्छेलाई कन्फ्युज गर्दैन।
गर्दैन,
अर्को कुरो, तपाईँले जब दुईटा भाषा जान्नुहुन्छ नि, नेपाली र अरू सेकेन्डमा इङ्ग्लिस ल्याङ्ग्वेज, अब तेस्रो भाषा सिक्न तपाईँलाई 3 महिना मात्रै लाग्छ।
उहुँ, उहुँ,
3 महिनामा तपाईँले तेस्रो भाषा एबिसिडीदेखि सिक्न सक्नुहुन्छ मजाले।
उहुँ,
जब एउटा मात्रै भाषा जानिन्छ नि, दोस्रो भाषा सिक्न निकै साह्रो पर्छ।
अह, उहुँ,
अनि बच्चालाई चाहिँ यति छिटो त्यो भाषाको भाइब्रेसन पस्छ कि उसले त्यत्रो दुःख गर्नै पर्दैन, छिटो हुन्छ,
उहुँ, उहुँ। भन्छन् नि त, जसलाई आफ्नो भाषा बोल्न आउँदैन त्यसले अरू भाषा सिक्न सक्दैन भन्छन्।
गाह्रो पर्छ, गाह्रो पर्छ।
त्यसो भए
हजुर, मैले कहाँबाट कहाँ पुर्याएँ?
होइन, छैन मन्दिरमा।
भेदभाव छैन, भेदभाव हुने कुरो छैन।
अँ,
र मन्दिरमा यदि कोही आउनुहुन्छ ओएचआरसीमा, यहाँबाट पनि म भन्न चाहन्छु, ओएचआरसीको मन्दिरमा हरिहर धाममा तपाईँ कोही आउनुहुन्छ र त्यस्तो भेदभाव भएको महसुस गर्नुभयो भने गाउँ गाउँ गएर नफिट्नुहोस्।
अँ, उहुँ, उहुँ,
हामी 28 जना छौँ बोर्डमा, कसैलाई भनिदिनुहोस्।
उहुँ, उहुँ,
त्यहाँ नम्बर पनि दिएको छ, परतिर राखिदिएको छ, त्यो नम्बरमा कल गरेर तपाईँको दुःख पोख्नुहोस्, तपाईँको समस्याको समाधान गर्न हामी बसिरहेछौँ।
उहुँ,
ढुक्क भए हुन्छ।
हो,
जुन लेभलमा हामी त्यहाँ पुग्न पाउँछौँ त्यो लेभलमा तपाईँ पनि पुग्न पाउनुहुन्छ, कसैलाई तलमाथि त्यहाँ गर्ने कुरा आउँदैन।
उहुँ,
यो चाहिँ यहीँबाट म भन्न चाहन्छु सबैलाई, हुनु हुँदैन, त्यो हुनै हुँदैन, त्यो असम्भव हो।
उहुँ, हुनु हुँदैन मन्दिर जस्तो ठाउँमा त हुनै हुँदैन। अह, पक्कै पनि एकदमै मिठो कुरा भयो, एकदमै रमाइलो कुराहरू भयो।
हजुर,
तपाईँसँग त अझै अन एन्ड अन अझै 2 घन्टा गफ गर्न मन छ, अझै धेरै कुरा जान्न मन छ। अब ओएचआरसीको प्रेसिडेन्ट, धेरै ओएचआरसी भयो तर पनि तपाईँसँग रिलेटेड प्रेसिडेन्ट मान्छे, तर निधारमा एउटा टिको पनि छैन भन्छन्।
ए अँ हजुर हजुर, श्री तिलक छैन, छैन।
श्री तिलक छैन, किन होला सर यो?
अब म कुनै पनि सम्प्रदायमा छैन।
अह,
अब हुन त यो सृष्टिमा म वैष्णव होइन भन्नु नै गलत हो भनिन्छ।
अह, अह,
सृष्टि नै भगवान् विष्णुको हो र म वैष्णव होइन भन्न त मिलेन नि त।
अह,
उहाँकै सृष्टिमा बसेर म वैष्णव होइन भन्न मिलेन। भगवान् विष्णुको भक्त हुनका लागि अथवा उहाँका सिद्धान्तहरूलाई पालना गर्नका लागि वैष्णवै हुनुपर्छ भन्ने मान्यताको मान्छे म पनि होइन।
उहुँ,
अथवा श्री तिलक लाउनै पर्छ होला, अथवा चाहिँ नि बा म वैष्णव हुँदाखेरि त्यहाँ भएका नियमहरू मैले पालना गर्न सक्दिनँ कि त्यसको अपमान हुन्छ कि त्यो सम्प्रदायको।
उहुँ, उहुँ,
सम्प्रदाय त गुरु महात्माहरूले बनाउनु भएको छ।
उहुँ,
त्यो सम्प्रदायमा आएपछि तिमी सुध्र्यौ है, हिजो तिमी जस्ता भए पनि अब यहाँदेखि उपरान्त तिमी सुध्रिने उपाय गर, यी नियमहरू पालना गर।
उहुँ, उहुँ,
हिजो बिग्रेका थियौ अब सुध्र।
सुध्र।
ब्याप्टाइज गरिन्छ नि क्रिस्चियनहरूको, क्रिस्चियनको ब्याप्टाइज गर्दाखेरि भगवान् अब यिनले गरेका अपराधहरूको क्षमा देऊ भन्ने काम हुन्छ।
अह,
अपराधको क्षमा त त्यति सजिलै त जहीँ पनि कुनैमा पनि हुन्छ जस्तो मलाई लाग्दैन, होइन? वैष्णव हुँदा हामीले गरेका अपराधको क्षमा फ्यासै हुन्छ जस्तो मलाई लाग्दैन, शैवी हुँदा पनि लाग्दैन, अथवा क्रिस्चियन हुँदा पनि त्यति सजिलै हुन्थ्यो भने त हामी फटाफट भइदिउँ न अपराध।
भएन, यहाँ मनमा बसेको त्यो तुस जबसम्म निस्किँदैन तबसम्म हुँदैन।
हामीले श्री तिलक हृदयमा लाउनु पर्ने हुन्छ। मेरो सिद्धान्त त्यो हो। कुनै पनि वैष्णव हुनुपर्छ भने हृदयदेखि सत्यतालाई नछोडिकन शान्ति, प्रेम, अहिंसा, रमाइरहने, हाँसिरहने, सबैसँग रमाइलो गर्ने, सबैसँग मिल्ने, मलाई चाहिँ त्यो प्यारो लाग्यो। OHRC उहाँ साथीहरूले मलाई आह्वान गर्नुभयो, बस भनेर भन्नुभयो। हुन त म कुनै सम्प्रदायको थिइनँ, अहिले खोइ त ती मलाई श्री वैष्णवहरू पनि प्यारो लाग्छ, उहाँहरूले पनि मलाई प्यारो नै गर्नुहुन्छ, माया नै गर्नुहुन्छ, सम्मानै गर्नुहुन्छ। सम्मान गर्ने ठाउँमा तँ श्री वैष्णव होइनस् भनेर उहाँहरूले मलाई कहिल्यै भनेको छैन।
छैन।
कोही कोही बेला श्री तिलक लगाएन भने लगाइदिनुहुन्छ, कोही बेला धोती फेर भन्नुहुन्छ ओके छ त, कोही बेला यो माला लगाइदिनुहुन्छ। खै स्वामीजीहरू पनि मसँग प्यारै हुनुहुन्छ, नजिकै हुनुहुन्छ। भनेपछि श्री वैष्णवै हुनुपर्छ मान्छेसँग मिल्नका लागि भन्ने कुरो चाहिँ होइन रहेछ भन्ने म आफै उदाहरण हो। मेरा अधिकांश साथीहरू जन्मै श्री वैष्णवहरू छन्, कोही अन्नै नखाने पनि छन्, आउनुहुन्छ, आजसम्म उहाँहरूसँग मेरो सम्बन्ध बिग्रेको छैन। भने सम्प्रदायमा अडिनु पर्छ नै भन्नेमा चाहिँ म मान्यता खासै दिन्न पनि र कसैको अपमान पनि म गर्दिनँ।
आफू भलो जगतै भलो होला।
आफू भलो जगतै भलो। म स्वामीजीहरूसँग पनि गफ गर्ने शैली मेरो यही हो। म कसैलाई एकदम साष्टाङ्गीय भाषा हुन्छ नि जुन एकदम सिप्ले, त्यसोमा म बोल्न जान्दिनँ। केशव स्वामी हुनुहुन्छ, अस्ति आउनुभयो रामानुज स्वामी, हाम्रो के अरे चक्रपाणी स्वामी त हामीसँगै जहिले हुनुहुन्छ, काम गरिरहनु भएको हुन्छ, मसँगै जोक गरिरहेको हुन्छु म। अब उहाँहरूको पनि त जिन्दगी हो नि, उहाँ छ नि त बिचरा।
हो नि, उहाँहरूको नि त प्राइभेट लाइफ छ, छ नि, छ छ।
अब त्यो यसो सिधै हेर्ने भने मलाई त गाह्रो लाग्यो त्यो जिन्दगी। अब हामीलाई फेसन फेसनको लुगा चाहिन्छ, हेर्नुहोस् है, खाना पनि त्यस्तै चाहिन्छ, हामीलाई कता कता डुल्नु पर्यो, अनि सुत्नेको पनि टाइम छैन, उठ्नेको पनि छैन।
चाहिन्छ। छैन।
उहाँहरू त बिचरा धोती फेरेर बस्नुभएको छ, कुनै सिलाको लुगा लाउनु पाउनु भएको छैन। जसले पकाएको, कसले मिठो पकाउँथ्यो त्यो पनि खान पाउनु भएन, बाहिर गएर खाने त प्रश्नै नगरौँ होइन।
नगरौँ।
परेजमा बिचराहरू साह्रै बस्नु भएको छ, धेरै छ।
कमिटमेन्ट र सेक्रिफाइस ठुलो छ।
त्यो जसले हिंसा गर्छ, उहाँहरूको विरोध गर्छ नि, त्यो ठाउँमा बसेर एकै महिना मात्रै हेर्ने भने तोरीको फुल निस्किहाल्छ।
निस्किहाल्छ, निस्किहाल्छ।
मलाई चाहिँ आँट आएन त्यो, होइन। र पुजारी अहिले त्यहाँ हाम्रो ईश्वर ढकालज्यू, उहाँकै हेर्नु, उहाँ त हामीभन्दा कान्छो मान्छे, बिचरा उहाँ पनि परेजमा बस्नु भएको छ। श्रीमतीले पकाएको पनि खानु हुँदैन अरे। अब त्यो सम्प्रदायमा त्यो पुजारीको भूमिका निभाउन्जेल भनेपछि त नियम त कडा रहेछन् त्यहाँ। ती नियमहरू उहाँ हामीले बनाएको होइन, त्यो सम्प्रदायले बनायो। उहाँहरू बाद दिएर बस्नुभएको छ, ठिकै छ, कतिन्जेल सक्नुहुन्छ बस्नुहुन्छ, तर तैँले बस्नुपर्छ भनेर त मलाई त भनेको छैन नि।
छैन, छैन।
तैँले श्री तिलक लाइनस् यो मन्दिरमा नआइज पनि भनेको छैन, कर कसैलाई छैन। मान्छे आफै वैष्णव हुन्छ, आफै वैष्णवको विरोध गर्छ कि वैष्णवले वैष्णवकै विरोध गरेको भेट्छु कि म। त्यो विरोध काम चाहिँ नगर्नु बेस्ट हो, मिल्दिनु है।
मिल्दैन।
यदि सकिँदैन भने नहुने नि। तिन चार प्रकारका श्री वैष्णवहरू हुनुहुन्छ। कोही अब हामी जस्तै डिफरेन्स केही पनि छैन मिल्ने खालको, कोही अलिकति कडा, कोही अझै कडा, कोही अतिवादी। तर मेरो भनाइ चाहिँ के भने जे जस्तो आफ्नो सम्प्रदाय छ, जुनै होस्, निम्बार्क होस्, शैवी होस्, गणपत्य होस्, सौरिया होस्, श्री वैष्णव होस्, उहाँहरूले समय सापेक्षित हुनैपर्छ।
त्यो त हो, त्यो त हो, त्यो त हो।
त्यो मजबुरी हो, परिवारसँग मिल्नै पर्ने हुन्छ, बाध्यता हो त्यो। र आफ्नो पनि बचाउनु पर्यो, परिवार पनि बच्नु पर्यो, र समय सापेक्षित भएर समाजसँग पनि मिलेर तिनवटा समानान्तर रूपले जानुपर्ने हुन्छ। त्यो चाहिँ मेरो मान्यता हो भनेर म चाहिँ भन्छु र त्यसरी नै काम गरिरहेको छु।
त्यसै गरियो भने सजिलो पनि हुन्छ जीवन जिउनलाई।
सजिलो भयो, सजिलो भयो।
सर, अब तपाईँ कलम चलाउने मान्छे, लेख्नु पनि हुन्थ्यो, तर आजभोलि अलिक व्यस्तताले गर्दा तपाईँका लेखहरू अलिक कम सुन्न पाइन्छन्
हजुर, यो कविताहरूमा भन्नुभएको होला, साहित्य यो यो त्रिवेणी साहित्य भन्ने हामीले नवीन भट्टराईज्यूले र मैले नै हो यसको जन्म भनौँ न दिएको पनि।
कविताहरूको साहित्यमा।
कविता निकै लेखिन्थ्यो पहिला पहिला, त्यत्तिकै अब यसो हुन्थ्यो पहिला एक दुई दुई 30-40वटा कविता लेखुन्जेल चाहिँ मलाई के लाग्यो भने संसारमा म जति विद्वान कवि कोही पनि छैन, होइन? जुन सब्जेक्टमा भनौँ त्यही सब्जेक्टमा खुरुखुरु कविता लेख्थेँ। अब पछि हेर्दै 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 जाँदाखेरि त्यो कविताको विषयमा अध्ययन गर्दै जाँदा, ती छन्दहरू अध्ययन गर्दै जाँदा मलाई के लाग्यो भने मैले त केही पनि जानेको रहन्छ, धिक्क ताम्च ताम्च भयो, धिक्कार लाग्यो आफैलाई। तर पनि त्यो प्रसङ्गवश कुनै विषयवस्तुहरू फुर्यो भने अहिले पनि लेख्न चाहिँ लेख्छु, तर धेरै भयो लेखेको पनि छैन। छन्दहरूको ज्ञान मलाई धेरै छैन, कम्ती सीमित छन्दहरू यसो खेलाएर काम गर्छु। कस्तो मान्छे भइयो भने यो सृष्टिमा मलाई भगवान्ले के गर्न पठाएको मलाई पनि थाहा भएन। सबै विधामा हात चाहिँ हालियो जिन्दगीमा। स्पोर्ट्स पनि त्यत्तिकै हात हालेँ मैले, मार्सल आर्टहरू पनि त्यत्तिकै गरियो, पेन्टिङ पनि म गर्थेँ, म्युजिकमा पनि त्यसरी नै अलिअलि हात हालेँ, यो सिङ्गिङतिर पनि अलिअलि गइयो, ड्रामा त म सानैदेखि गर्थेँ, टिचिङको फिल्ड त आफ्नो बाध्यताले गर्नै पर्यो। र यी अनेक यो घरको ट्याक ट्याक टुकटुक, यो कार्पेन्ट्री सार्पेन्ट्री लुगा सिउनेदेखि यी सबै कुरामा मलाई हात हाल्न मजा आयो। त्यस्तै लेखहरूमा पनि हल्का फुल्का र धार्मिक अध्ययन अध्यापन गर्न पनि त्यो आयो अलिअलि। सबैमा म jack of all master of none अलिअलि जान्ने चाहिँ भयो र त्यही भएर मेरो निरन्तरता केहीमा पनि हुँदैन। र यस्ता मान्छेले केही काम पनि काट्ने रहन्छ अहिले बुद्ध, र अबरमा चाहिँ सबै काट्ने पनि रहेछ।
धेरै काटिरहनु भएको छ, धेरै काटिरहनु भएको छ।
अबरमा चाहिँ काम दिन्छ। अब मेरो के छ भने कोही त्यहाँ बाजा बजाउने कोही आउनु भएन भने म हार्मोनियम पक्रेर बजाउँछु, मभन्दा जान्ने आउने बित्तिकै म छोडिदिइहाल्छु कि त्यो स्थान। मादल बजाउनु पऱ्यो भने ठिकै छ, बाँसुरी बजाउनु पऱ्यो भने ठिकै छ, अलिअलि गिटार पनि बजाइन्छ। त्यसो गर्दाखेरि त्यहाँ मभन्दा जान्ने आउने बित्तिकै मैले स्थान छोडिदिइहाल्छु। नआउँदा अबरमा चाहिँ काम दिन्छ।
काम
ज्याक अफ अलले अबरमा चाहिँ काम टार्छ, अलिकति ठुलो केही पनि जान्दैन ऊ।
त्यही रहेछ सर, सबै यो अब संसारमा जिउनु नै त्यसरी त्यसरी जसले सिक्छ नि जिउन त्यो खुसी हुन्छ।
हजुर, एउटा विषयमा चाहिँ आफू अब्बल हुने, अरू विषय जान्दै नजान्ने चाहिँ होइन, अरू विषय जान्नुपर्छ।
हो
एउटा आफ्नो जीवन जिउने कला चाहिँ आफूलाई चाहियो।
चाहियो।
के कलाविहीन साक्षात पशुतुल्य पुच्छविहीन भन्ने एउटा श्लोक छ होइन, त्यो साहित्य सङ्गीत कलाविहीन साक्षात पशुतुल्य पुच्छविहीन, साहित्य सङ्गीत कला केही पनि नभएको चाहिँ पशुतुल्य हुन्छ, पुच्छविहीन, पुच्छर बिनाको पशुतुल्य हुन्छ है भनेर चाहिँ। त्यसै गरी एउटा कला चाहिँ आफूसँग चाहियो, साहित्य सङ्गीत या कला।
चाहियो।
त्यो कला भनेको जीवन जिउने एउटा माध्यम। हजुर, धेरै लामो गफ गरेँ।
होइन, एकदम मिठो गफ सर। अझै त्यही त, अझै जानु मन छ तर तपाईँलाई धेरै अड्काउन पनि मन छैन, व्यस्त हुनुहुन्छ, एपोइन्टमेन्ट पर्खिरहेको छ कहीँ पक्कै पनि।
हजुर हजुर हजुर
खुसी लाग्यो सर तपाईँसँग गफ गरेर एकदमै। अब जाँदा जाँदै हामी जस्तो युथहरूलाई अब एज अ सिनियर केही के छ सल्लाह सुझाव के दिन चाहनुहुन्छ?
हजुर हजुर। युथहरूले धेरै अध्ययन गर्नुहोस्, योग गर्नुहोस्, ध्यान गर्नुहोस्। म त के भन्छु भने अझै व्रत बस्न सिक्नुहोस्। किन व्रत बस्ने भनेर रिसर्च गर्नुहोस्। एक दिन नखाँदा के के हुँदो रहेछ त, what is the value of fasting भनेर हेर्नुहोस्। मैले व्याख्या गर्नुभन्दा पनि तपाईँहरूलाई डक्टरहरूले बुझाइदिनुहुन्छ। आज किन पण्डितका कुरा सुनिरहनु पर्छ र? तपाईँहरूका अगाडि वैज्ञानिकहरू छन्। मोबाइल यसो कोल्ट्याउँदाखेरि जे पनि पाउनुहुन्छ।
एक्ज्याक्टली।
हाम्रा शास्त्रले हाम्रा संस्कारले यसो भन्नु भनेपछि why it is like this भनेर हाल्नुहोस् न गुगलमा, युट्युबमा आउँछ। कस्ता कस्ता महात्माहरूले सबै भाषा प्रयोग गरेर विज्ञान, समाज शिक्षा, इतिहास सबै जोडेर र मिलाएर प्रश्नको उत्तर दिएको छ। र रिसर्च गर्नुहोस्। मेरो भनाइ चाहिँ यति राम्रो सुविधा हुँदा पनि आजका युवा युवतीले अध्ययन गर्नु भएन भने त्यो चाहिँ धिक्कारै हुन्छ। किनभने यो अवसर सधैँभरि आउँछ कि आउँदैन के थाहा।
सर हामीले देख्दै अहिले अब थाहा छैन म गलत पनि हुनसक्छु, तर अब जति पनि हामी सोसल मिडियामा ग्रेजुएसन देखिन्थ्यो नि, ग्रेजुएसन सेरेमनी, ग्रेजुएसनको फोटोहरू कम देख्न थालिएको छ आजभोलि।
हजुर, नानीहरू धेरै बिग्रिनु भएको छ, स्कुलबाट धेरै कम्प्लेनहरू आइरहेछन्, हाई स्कुल ड्रप आउटहरू छन्।
जति 15, 16, 17हरूमा देखिन्थ्यो 18सम्म, अहिले अब त्यो कोरोना भाइरसदेखि यता धेरै कम देखिन्छ।
ग्रेजुएट हुने अब नानीहरू।
बच्चाहरूलाई धेरै सुविधा दिनु हुँदैन, अभाव हुनुपर्छ उसलाई, धेरै कुराको अभाव भयो भने मात्रै त्यसका लागि उसले लडाइँ गर्छ। हामीलाई सानामा के भन्नुहुन्थ्यो पिताजीले भने 2 क्लासदेखि फर्स्ट भइस् भने 3 क्लास पुगिस् भने म घडी किनिदिन्छु भनेको थियो। म फर्स्ट भएँ, घडी पाइरहेको थिएँ, रिको अटोमेटिक घडी, त्यतिखेर 400-500 पर्थ्यो होला, 1983 को कुरो हो त्यो।
1983मा, oh my goodness.
अनि त्यो घडी पाउनका लागि मैले अध्ययन गरेँ। त्यसरी नै अन्य साथीहरूले एउटा सर्टका लागि अध्ययन गर्नुभयो, साइकलका लागि अध्ययन गर्नुभयो। मैले 4 देखि 5 मा जान घोडाका लागि अध्ययन गर्ने, घोडा किनिदिन्छु भनेपछि मैले अध्ययन धेरै ध्यान दिएर गरेँ। भनेपछि अहिले चाहिँ हामी नानीहरूलाई जे पायो त्यही किनिदिन्छौँ, जागिर घरमै दिने। अर्को चाहिँ एउटा होम केयरले पनि बिगारेको पाइयो। जस्तै होम केयर बाबाको छँदैछ, नानी हाई स्कुल सकेको छैन, उसले जागिर पाइसक्यो भने उसलाई के हुन्छ भने जब पैसा पहिल्यै कमाउन थालेपछि पढ्न मन लाग्दैन। शिक्षा र यो सम्पत्ति सँगै लान गाह्रो पर्छ। त्यो भनेको महाज्ञानीले मात्रै लान्छ, धनी बाउको छोराले पढ्दैन। पढ्थ्यो भने त राजाको छोरो विद्वान भइहाल्थ्यो नि, होइन? किन मूर्ख हुन्छ त भन्दाखेरि उसलाई के का आवश्यक पऱ्यो र पढ्ने भन्छ। यदि धनी बाउको छोराले पढ्यो भने उसलाई कसैले पनि जित्न सकिँदैन।
सकिँदैन।
उसकामा त सुविधा सबै छ, सुविधा सम्पन्न छ, उसले त बसेर पढ्नु मात्रै पर्यो।
छ।
तर गरिबको छोराले किन पढ्छ भन्दाखेरि मैले पढिनँ भने मेरो अर्को कुनै आधार छैन भनेर उसले पढ्छ। हामी हुने खाने, हामीलाई गरिब भन्न मिल्दैन, हामी मध्यम वर्गमा छौँ है।
यप, म त्यही भन्दै खोजेँ। अह अह।
हामीले नानीहरूलाई गरिबीको विषयमा धेरै अध्ययन गराउनुपर्छ। कहिल्यै पनि पुलपुल्याउनु होइन, उसलाई शिक्षा दिने काम निरन्तर गरिरहनुपर्छ। मेरो छोरो 20 कट हो, 18 कट हो भनेर हुँदैन, त्यो छोरो छोरै हो। आज मेरो पिताजी 84 वर्षको हुनुहुन्छ, कतिपय क्वेसन म पनि त 54 वर्षको भइसकेँ, म त आमा बुवालाई अझै पनि सोध्छु त, कोही कोही बेला कति राम्रा उत्तर आउँछन्। नजानेको अड्केका ठाउँमा आफूभन्दा बुढालाई सोध्नुपर्छ, त्यो जानोस् या नजानोस् उत्तर आउँछ, किनभने उनीहरूसँग अनुभव छ।
आउँछ।
हामीसँग शिक्षा होला, व्यवहारिक भएन होला, तर अनुभव त साह्रै व्यवहारिक हो नि त, त्यो त कहिले पनि छुट्दैन।
हो नि, हो नि। छोड्दैन।
त्यसैले नयाँ जेनेरेसनले पुरानालाई कहिल्यै त्याग्नु हुँदैन। गोरु दाउँदाखेरि अब गोरु दाउने चलन गयो, एउटा बुढो गोरु एउटा कलिलो गोरु लगाएर हामी गोरु दाउँथ्यौँ। त्यसो गर्दा बुढो गोरुले मेलो छोड्दैन नि त, अनि कलिलो गोरु पनि मेलामा हिँड्न सिक्छ।
सिक्छ।
त्यस्तै ठ्याक्कै हामीले केही अनुभव लिनु छ, केही जान्नु छ भने बुढापाकाहरूसँग गफ गर्न कहिले पनि अल्छी गर्नु हुँदैन, सिक्नुपर्छ। अनि बुढापाकाहरू पनि नानीहरूसँग गफ गर्दाखेरि भरिसके लचक त अप्नाइदिने। त्यहाँ मन्दिरमा मलाई त्यो सबैभन्दा प्यारो किन त्यो मन्दिरको अलिकति मैले भन्न के त्यो भनेको हामीभन्दा वृद्ध माताजी पिताजी र हामीभन्दा नयाँ साना भाइ बहिनीहरू कै लागि विशेष गरी त्यो OHRC संस्था हो। वृद्ध वृद्धाले आएर भुटानमा घाँस काटेका, नेपालमा केही दुःख गरेका, भैँसी हेरेका, बेगारी गएका गफ गर्ने ठाउँ घर घरमा जाँदा पनि नहुने।
नहुने।
त्यहाँ त एउटा अखडा हो, त्यहाँ आएर गफ गर्न पाउनुभयो, कुरा साटासाट गर्न पाउनुभयो। र नयाँ पिँढीहरूले आएर यहाँ के भन्दैछन् त, what is Puran, why they are doing all this things भनेर रिसर्च गर्ने ठाउँ हो त्यो। हामी जहिले पनि आमा बुवालाई, हामी साथीहरूलाई भन्छौँ, नानीहरू लिएर आउनु नबिर्सिनुहोस्, आउनुहोस्, कमसेकम उहाँहरूले देखेपछि क्वेसन गर्नुहुन्छ नि, क्वेसनको एन्सर राम्ररी दिउँ कि। यो बादल केले बनिएको भन्दा कपासले भनिदिन्थ्यो नि हामीलाई त उहिले, होइन? सिरक सिलाउन मिल्छ भन्दाखेरि झापड दिन्थे नि। त्यस्तो होइन नि त, अहिले त जमाना गयो नि त। त्यो क्वेसनहरू उहाँहरूले सोध्नुहुन्छ र एन्सर गरिदिनु पर्यो। हाम्रा लागि त के मन्दिरै चाहिन्छ भन्ने छैन, छैन नि त।
छैन, छैन, छैन।
हामी त जुन समाजमा बस्छौँ त्यो समाजका लागि त्यही समाजबाट गरी खाँदैछौँ भने त्यो समाजमा किन समावेश नहुने भनेर त हामी त्यहाँ भोलन्टियर रूपले सबै इन्ट्रेस्टेड भएर गएका हौँ, होइन र? जुन समाजमा बसिन्छ, जहाँ एउटा संस्था छ, जहाँ एउटा मन्दिर छ, त्यसमा फाल्टु समयमा किन नजाने? घरमा बसेर तास खेल्नुको सट्टा, होइन, त्यो तास खेल्दै खेल्दै क्यासिनो जाउँ लाग्ला, क्यासिनो जाँदा जाँदै भट्टीमा जान मन लाग्ला, त्यस्तै साथीहरू सङ्गत हुन्छ, अनि गर्दै गर्दै त धर्म नष्टम कुलम नष्टम सबै नष्ट हुन थाल्यो नि त।
सट्टा। फेरि हो हो हो।
अनि त्यो नष्ट हुनुभन्दा त त्यहाँ गइयो भने त राम्रा मान्छेहरूसँग भेटघाट हुन्छ, राम्रो काम गरियो नि त।
शिक्षा दीक्षा पाइयो अथवा त्यो सामाजिक काम गरियो, के गरियो, साथीभाइ पनि राम्रै खालका आउँछन्, मन्दिर जाने त नराम्रो अवश्य आउँदैन।
आउँदैन।
त्यसो गर्दा दिमाग पनि केही भाइब्रेसन पनि राम्रै पाइन्छ भनेर त हामी त त्यहाँ जान्छौँ। तर वृद्ध वृद्धाको लागि त त्यो एउटा गफ गर्ने थलो हो नि। उहाँहरूले पुराण सुन्नुहुन्छ, कतिले इच्छा भए सुन्नुहुन्छ, इच्छा नभए पल्लो कोठामा गएर मजाले चिया खाँदै गफ गर्नुहुन्छ, पुराना गफहरू।
गफ गर्नुहुन्छ।
अझ म त वृद्ध वृद्धा देखेँ भने त सबैलाई बोलाएर त्यहाँ बसेर अनि उहिले उहिलेका गफहरू निकालिदिन्छु, झन् खुसी हुनुहुन्छ। प्राय उहिलेका वृद्धहरूले दुईटी श्रीमती बिहे गरेका थिए, हो त्यस्ता गफहरू पनि गरिदिनु पर्ने हुन्छ।
थिए।
र त्यस्तै त्यस्तै भएर चल्दैछ। एनिवे, अरू क्वेसन के थियो होला, मैले कुरा कता लगेँ।
होइन, सही छ। Thank you so much sir, खुसी लाग्यो आज तपाईँको समय दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर, हस्, मेरा तर्फबाट पनि धेरै धेरै धन्यवाद पिजन फेदर्स स्टुडियोलाई र विशेष गरी तपाईँलाई जसले मलाई पर्खेर पनि छोड्नु भएन। आज हाम्रो यो सुनुन् नसुनुन् एउटा रेकर्डको रूपमा रहोस्।
Exactly.
जय होस्। Thank you so much.
Thank you so much sir. हस्।